मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
नमस्कार, कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विक्रम सम्वत 1993 सालमा जन्मिनुभएका 89 वर्षीय तन्देरी बिहारीकृष्ण श्रेष्ठ। बिहारीकृष्ण श्रेष्ठ नाम नै काफी छ, समाजशास्त्री हुनुहुन्छ, स्वनामधन्य समाजशास्त्री। उहाँ सत्यमोहन जोशी लगायत जुम्लाको यात्रामा गएका बेलामा उहाँहरूले गरेको कामको चाहिँ 2026 सालको यात्रामा गएको ठाउँमा उहाँहरूलाई संयुक्त रूपमा मदन पुरस्कार पनि दिएको थियो। त्यही जुम्ला उहाँहरू त्यसको 20 वर्ष पछाडि पनि जानुभएको थियो सत्यमोहन बिहारीकृष्ण श्रेष्ठ। हामी फरक समयमा फेरिएको नेपालमा, बदलिदो नेपालको तस्बिरमा केन्द्रित भएर संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you.
2026 सालमा जुम्ला गएको र त्यसको 20 वर्ष पछाडि जुम्ला गएको के फरक पाउनुभयो?
ए धेरै फरक भयो। हामी जुम्ला जाँदाखेरि त्यहाँ जुम्ली भन्ने त्यहाँ मलाई जुन बेला हामी गयौँ नि, मैले अहिले पछि फर्केर हेर्दाखेरि त्यो जुम्लाको प्रगतितिर प्रस्थान बिन्दु थियो त्यो है। त्यति बेला जाने अनि सबै अनि हामी बाहिरका मान्छे जतिलाई गोर्खाली भन्थे। अब पहिले त उनीहरूको शासन त गढवालबाट हुन्थ्यो है। नेपालले जितेर लिएपछि अनि गोर्खाली सेना गएपछि चाहिँ नि सबै जो बाहिरको मान्छे जो छ गोर्खाली है, हामी गोर्खाली भन्थ्यो। अनि 20 वर्षपछि त्यहाँ फर्केर जाँदाखेरि चाहिँ गोर्खाली भन्न छोडे। ए नेपालको मेन स्ट्रिमसँग नि मेन स्ट्रिम राम्रो प्रभावित भइसकेको थियो। पञ्चायत व्यवस्थाको सबभन्दा ठुलो then के थियो भने तपाईँ गाउँ स्तरमा गाउँ पञ्चायत बनाउनु भयो, त्यसलाई ल्याएर जिल्लामा जोड्नु भयो है, जिल्लाभरिको इन्टिग्रेसन भयो। जिल्लाले ल्याएर अञ्चल अथवा अञ्चल नभएको बेलामा राष्ट्रिय पञ्चायत ल्याउनु भयो। त्यही कारण त्यहाँका मान्छेको केन्द्रसँग आवत जावत भयो। राणा शासनको टाइममा जुन बेलादेखि पृथ्वीनारायण शाहले बहादुर शाहले जितेर लियो, त्यहाँदेखि काठमाडौँसँग सम्पर्क थिएन उनीहरूको। पञ्चायत व्यवस्था लागू भइसकेपछि फोर्सिबली चाहिँ नि त्यहाँको प्रतिनिधि काठमाडौँ आउने, काठमाडौँ गएर हाम्रो मुलुक हाम्रो इलाका चाहिँ नि यस्तो ऊ छ के गरिब छ, यसो चाहियो भनेर भन्न सक्ने अवस्था पुग्यो। त्यसले गर्दाखेरि आवत जावतबाट कृषिको कार्यक्रम भयो, वनको कार्यक्रम भयो, शिक्षाको कार्यक्रम भयो। त्यसले गर्दाखेरि चाहिँ नि अहिले त्यहाँ उसमा उ गर्दाखेरि चाहिँ नि त्यो त्यहाँ 20 वर्षपछि त चाहिँ नि हामी बाहिरबाट गएका मान्छे यति भइसक्यो, त्यो गोर्खाली भन्न छोड्यो। त्यहाँ ठुलो परिवर्तन भएको थियो। त्यो सबभन्दा ठुलो then panchayat व्यवस्थाको। पञ्चायत व्यवस्थालाई आउँदाखेरि त्यसलाई जुम्ली रिजनलाई नेसनल मेन स्ट्रिममा इन्टिग्रेट गर्न निमित्त त्यसले ठुलो मेहनत गरेको थियो त्यो। अनि जुम्ला जाँदाखेरि मलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने पछिको स्टडी इसिमोडले चेन्जको स्टडी गरेको, यसै चेन्ज गरेको सजिलो थियो है। पहिलो स्टडी जुन छ नि सबभन्दा महत्त्वपूर्ण स्टडी मेरो पहिलो स्टडी। पहिलो स्टडीमा अब म आफै पनि एन्थ्रोपोलोजिस्ट है, ट्रेनिङ भएको। अनि मेरो एउटा एडभान्टेज के भने म अमेरिका जानुभन्दा पहिले एक वर्ष मैले अमेरिकन एन्थ्रोपोलोजिस्ट बिताएको थिएँ, उसको इन्टरप्रेटर भएर। अनि त्यो कारण उसको मेथोडोलोजी ग्रास्प गरेको छु मैले। त्यसपछि म अमेरिकामा एन्थ्रोपोलोजी पढाएर अनि मसँग त्यसको मेथोडोलोजी पनि थियो। त्यो मेथोडोलोजीलाई युज गरेर डिआर गाउँ भन्ने, डिआर गाउँ भन्ने सिरोनिम है, हाटसिन्जामा मैले 28 दिनको अध्ययन गरेको। 28 दिनको अध्ययन गरेर जुन एथ्नोग्राफी निस्क्यो, डिआर गाउँका ठकुर भन्ने जुन किताब निस्केको छ, त्यो अहिलेसम्म पनि नेपालमा नेपालीमा नेपाली गरेको फर्स्ट एथ्नोग्राफिक स्टडी थियो। त्यही कारण अनि त्यो एथ्नोग्राफिक स्टडी भन्दाखेरि it's science, यो त साइन्स हो है। साइन्स भन्दाखेरि के भने साइन्समा त्यसको गुह्य कुराहरू भेरिएबल निकालेर त्यो चिज अन्तर राख्दाखेरि, त्यो कुराहरू अन्तर राख्दाखेरि त्यो नयाँ सिचुएसनमा चाहिँ त्यही नै रिजल्ट निस्किनुपर्छ। That is science है। अनि त्यो कसरी काम लाग्यो मलाई भने त्यो दोस्रोपट्टि जानुभन्दा पहिले कुरा यो, म त्यहाँ पहिलो किताब निस्केपछि त्यसकै भरमा म 12 नम्बर आयो किताबमा है। त्यसले गर्दाखेरि उपसचिव भएँ म। उपसचिव भएँ। अनि मेरो विशेषता के भने ब्युरोक्रेसीमा चाहिँ नि म अङ्ग्रेजीमा अरूभन्दा राम्रो। त्यसले गर्दाखेरि वर्ल्ड ब्याङ्कको प्रोजेक्ट मेरो हातमा आयो। वर्ल्ड ब्याङ्कको सबभन्दा पहिलो सबभन्दा ठुलो प्रोजेक्ट Rasuwa Nuwakot rural development project, त्यति बेला 13 करोडको प्रोजेक्टको धेरै ठुलो है। त्यहाँ हेर्नु जाँदाखेरि अब आफ्नो जिम्मा भएपछि है रसुवा नुवाकोट घुम्न गएँ म। अब म गाउँमा बिताएको मान्छे म है, एन्थ्रोपोलोजी हिचककसँग, अमेरिकन एन्थ्रोपोलोजीसँग 1 वर्ष, बागलुङमा 6 महिना, स्याङ्जामा 3 महिना, 9 महिना बिताएको है। त्यही कारण गाउँले जीवनसँग परिचित म, यसको सबै कुराहरू है। अनि त्यस कारण चाहिँ उसमा नुवाकोटमा कर्मचारी कहाँ गएर चाहिँ नि तपाईँको समस्या के छ भनेर सोद्धाखेरि धुम्ना ठुलो समस्या छ हजुर भनेको, के भन्दाखेरि त्यो फलाना अफिसले प्रोजेक्ट भत्ता खाइसक्यो, हाम्रो भत्ता आएको छैन, कहिले आउँछ अरे, समस्या नम्बर 1 है। अर्कोमा गयो भने त्यो फलाना अफिसले चाहिँ प्रोजेक्ट गाडी चढिसक्यो, हाम्रो गाडी कहिले आउँछ अरे, नम्बर 2 है। अरू तेस्रोमा गयो भने त्यो फलाना प्रोजेक्ट अन्तर्गत फिलिपिन्स पढ्नु गइसक्यो, हाम्रो पालो कहिले आउँछ अरे। त्यो गाउँलेको कुरा र गाउँको समस्या त न उच्चारणै छैन। त्यो भएपछि चाहिँ नि म बैराग लगाएर टाढी, तपाईँ नुवाकोटसँग परिचित हुनुहुन्छ, टाढी खोला थाहा छ है यहाँ? टाढी खोलाको अनि समुद्र ताल जाने कार्यक्रम छ मेरो। भोलिपल्ट बिहान बिस्तारै गर्मीको टाइम थियो, अनि एउटा चौतारी मुनि बसेँ है, बिहान 9 बजे 9 बजीतिर पुऱ्यायो। अनि हिजो दिनभरिको इन्टरभ्यूले बैराग लगाएर के गर्ने होला भनेर चाहिँ त्यति बेला चाहिँ नि मेरो जुम्लाको स्टडी याद आयो। जुम्लामा अध्ययन गर्ने सिलसिलामा म त्यति बेला स्थानीय विकास विभागको सेक्सन अफिसर है, अध्ययन गर्ने सिलसिलामा उनीहरूले जौसौ काट्यो। एक दिन जौ काटेर चाहिँ नि मान्छे जम्मा भयो त्यहाँ मेन चोकमा है। जम्मा किन जम्मा भएर सोध्न गएको, अब हामी जौ काटिसक्यौँ, धान रोप्ने बेला भयो, त्यस कारण त्यहाँ धानको लागि कुलोमा पानी ल्याउनलाई हामी जान लागेको भने है। अनि म पनि सँगै जानु पर्थ्यो, तर त्यहाँनिर मलाई अनुकूल परेको थिएन। अनि दिनभरि उनीहरू गएर साँझ चाहिँ नि त्यो भइरहेको कुलोमा पानी अगाडि अगाडि, उनीहरू पछि पछि। मैले के भन्दा भने मेरै बिहाको पैसाले बनाएको होला भनेर, कहिले बनाएको कुलो भनेर सोधेँ के, जवाब दियो मल्लीहरू राजा पाला भन्यो। अनि मल्लीहरू राजा मैले कहिले सुनेको थिएन, कहिले हो मल्ली राजा, कहिले कहिले। तर त्यतिन्जेलमा मैले के थाहा पाइसकेँ भने जुम्ले भन्ने मान्छे साह्रै फटा हुन्छन् भने है, उनीहरूको जीवनयापनको तरिकाले फटाए है, थालुदेखि तलसम्मको अनौठो समाज छ क्या त्यो थियो, अब त छैन। त्यसपछि अनि हाम्रो मेथोडोलोजी के हुन्छ भने कि इन्फर्मेन्ट राख्ने भन्ने नि। अनि त्यहाँ 75 वर्षको हिरालाल हमाल भन्ने 75 वर्षको धनीमानी मान्छे है, उसलाई चाहिँ मैले के इन्फर्मेन्ट भनेर राखेको थिएँ मनै मनले है। अनि त्यो यो फटाले बेला झुक्या भनेर दौडेर गएर साझो कुरा हो। अनि गएर ए हिरालालजी यो कुलो कहिले बनाएको भनेर है, अनि उसले भने मल्लेरो भन्यो, मल्लेरो भन्यो अब कहिले भन्दा कहिले हो कहिले हो है। अनि मलाई डेट चाहिने है, ऊ रिसाओस् भनेर, ऊ 75 वर्षको थाहा थियो मलाई, तपाईँ 10 वर्षको जति छँदाखेरि कुलो थियो भनेर सोधेँ कि, रिसाउ पनि रिसाएको थियो है, म 10 वर्ष, मेरो बाजे 10 वर्ष छँदाखेरि कुलो थियो यो, पनि त्यो 200 वर्ष पुरा पुग्यो, 65 इन्टु 3 है। अनि म छक्क परेँ कि ए बाफ्रे बाफ, न इन्जिनियर न ओभरसर न अनुदान न के है, सालमा साल यस्तो राम्रोसँग म्यानेज गरेको कुलो थियो अरे, one of the best I have ever seen है। त्यस्तो प्रत्येक थोपा तौलेर दिए जस्तो, त्यस्तो एक थोपा पानी खेर जाने, त्यसको पुरा रेकर्ड राखेँ मैले।
शताब्दीौँ भयो नि त्यो त, धेरै शताब्दी भयो।
अच्छा राम्रो त्यो अनि यो काठमाडौँ आएर चाहिँ नि मेरो खुल्दुलीमा चाहिँ हर्क गुरुङसँग, हर्क गुरुङ नेपाल धेरै खाएको मान्छे है, एक दिन पार्टीमा चाहिँ ए डाक्टर साहब कुलो कहिलेको होला भनेको र उसले कमसेकम 600 वर्ष पुरानो हो भनेको कि, किनभने इन्डियनहरू माइग्रेट भएर आउँदाखेरि मोहेन्जोदारो सिभिलाइजेसनको कुलोको कल्चर लिएर आएको भन्ने उहाँको थेसिस है। तर त्योसँग अहिले अरू इन्डिकेटले गर्दाखेरि मिल्दैन थियो है। एनिवे धेरै पुरानो है। अनि मलाई त्यो छ अहिले पनि छ, अहिले पनि छ, जान्नुभएको छ, अहिले पनि छ त्यो कुरो है।
अहिले पनि छ त्यो 600 वर्ष पुरानो कुलो, अस्ति हामी हाटसिन्जा जाँदा देखेर आएको।
अहिले प्रचार भएको छ कि सबैले जचोरी कुलो भन्न दाजु है। अनि म त्यो चौतारी बस्दाखेरि जचोरी कुलो याद आयो, ए बाफ्रे बाफ, त्यो यहाँ हुन्छ भने त्यहाँ किनभने यो उपभोक्ता समूह भनेर चाहिँ नि त्यहाँ जन्मिएको। अनि त्यति बेला अङ्ग्रेजीमा कुरा विचार गर्ने बानी है, त्यसले गर्दाखेरि मैले युजर ग्रुप बनाएँ, है।
ए
त्यसलाई चाहिँ अनि काठमाडौँ फर्किन
उपभोक्ता समूहको के अरे परिकल्पना नै तपाईँले गर्नुभयो नि त त्यही देखेर।
त्यही जचोरी कुलो हो उसको। त्यस कारण जुम्लेलाई मैले के भनेको छु भने त्यो कुलो जुम्ले ऐतिहासिक कुलो हो त्यो भनेर नि है, सबैले थाहा छ त्यो कुरा कि। अनि त्यहाँबाट चाहिँ नि अङ्ग्रेजीमा विचार गर्ने युजर ग्रुप हो, युजर ग्रुपलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि लिटरल ट्रान्सलेट गर्दाखेरि उपयोगकर्ताको समूह है। अनि काठमाडौँ आएर फर्केर अनि मेरो कस्तो भने फेरि म हतारमा भए मान्छे के, अब ब्युरोक्रेसीमा के हुन्छ भने सेक्सन अफिसरलाई टेलिफोन उठायो फलानाको फलानाको, अनि उसको सचिव कहाँ पुग्यो, सचिवले निर्णय लिँदैन है।
यो निर्णय साँचो प्रश्न गरिरहेको छ भनेर मन्त्री कहाँ पठाउँछ है। अनि मन्त्रीलाई पनि यो मन्त्री त झन् खत्तमै हुन्छ है। त्यसले गर्दा यो त क्याबिनेट लानुपर्छ भनेर क्याबिनेटले जान्छ। क्याबिनेटमा त त्यो जचरी कुलोको त समस्या होइन उनीहरूलाई है। त्यही कारण महिनौ दिन उनीहरूले म त्यतिन्जेलसम्म राजदरबार भिजिसकेको थिएँ है, राजदरबार भिजिसकेको थिएँ म। त्यसले गर्दाखेरि राजाको भाषण लेख्थेँ म सबै है। त्यसले गर्दाखेरि धेरै नजिकको मान्छे म, त्यही कारणले म अरूलाई टेर्दिनथेँ कि यिनीहरूले खुब गर्ने ट्रान्सफर गर्ने, मेरो जागिर खान सक्दैन, मेरो जागिर नगएसम्म जे गरे पनि गर्छ भनेर मैले आफ्नै निर्णयबाट त्यो आफ्नै उपसचिव हैसियतले काठमाडौँ पुग्न साथ अब उपरान्त गाउँघरमा बनाउने विभिन्न यो योजना परियोजना अन्तर्गत गाउँघरमा बनाउने योजनाहरू चाहिँ यसरी सञ्चालन हुनेछ भनेर उपयोगकर्ताको समूह गरेर पठाएँ है।
आफै निर्णय गरिदिनु भयो,
त्यो गरेर चाहिँ गाउँ नुवाकोटको मान्छे दङ पऱ्यो है, हुनु पर्दैन यस्तै हो भनेर दङ हुन थाल्यो कि। त्यसपछि बिस्तारै बिस्तारै यो चाहिँ 76को कुरा, 76को कुरा अनि बिस्तारै बिस्तारै 79मा स्थानीय विकास मन्त्रालय जन्मियो। तिनजेलसम्म चाहिँ नि म सहसचिव भइसकेको थिएँ। अनि स्थानीय विकास मन्त्रालयको म्यान्डेट म जुनसुकै ठाउँमा बस्दाखेरि पनि मेरो हातबाट कलम कहिले जान्दिएन मैले है।
आफै निर्णय गरिदिइहाल्ने।
अरूलाई कलम लिनु पर्ला भने डर, मलाई डर चाहिँ नि कलम जाला भनेर है। पञ्चायत अनि स्थानीय विकास मन्त्रालयको सबै म्यान्डेट मैले लेखेको, त्यहाँ चाहिँ नि त्यसमा पनि उपयोगकर्ताको समूह राखेँ है। अनि पञ्चायत स्थानीय विकास मन्त्रालय भएपछि मुलुकभरि हुनुभयो है। त्यहाँबाट फर्किँदाखेरि कहाँबाट फर्किएको थियो, उपभोक्ता समूह भएर फर्क्यो।
ए,
अनि 1982मा विज्ञान ऐन बनाउँदाखेरि उपभोक्ता समूह बनाएको थियो। त्यही कारण त्यो मेरो जुन 26 सालको स्टडी जुन चाहिँ भेरी सिग्निफिकेन्ट है।
धेरै ठुलो योगदान गरेछ।
त्यो अनि अहिले त्यो किताब रिप्रिन्ट भएको छ, उसले सोसल साइन्स भाले रिप्रिन्ट गरेको छ है। त्यसमा मैले लामो उ लेखाएको छु प्रिफेस, त्यसको अर्थ के हो भनेर। किन अब त पुरानो जुम्ला खोजेर पाइँदैन अब है, पुरानो जुम्ला। त्यही कारण त्यो पुरानो जुम्ला र नयाँ जुम्लाको जुन बिन्दु छ नि त्यो बिन्दुको रेकर्ड हो त्यो भनेर।
अहिले अनुसन्धान गर्यो भने चाहिँ कस्तो पाइन्छ होला जुम्ला त्यही ठाउँ?
यो अनुसन्धानका नाउँ लिनु यहाँले है, मलाई सबभन्दा रिस नै त्यही। यहाँ डिग्री बोकेका मान्छे थुप्रै छन्, अनुसन्धान गर्ने क्षमता कोहीसँग छैन। मेरो जागिर खोसेपछि कन्सल्टेन्सी धुमधाम चल्यो मेरो है। अनि चलेपछि अनि ठुल्ठुली प्रोजेक्ट आउनु थाल्यो। त्यसपछि मैले युनिभर्सिटीका नाम नलिकन युनिभर्सिटीका तथाकथित प्रोफेसर साहबहरू सबैलाई युज गरेँ मैले, सबै खत्तम सबै है त्यस्तो त्यो। अनि तपाईँ ब्युरोक्रेसीमा होस् अथवा ब्युरोक्रेसीमा भन्दा पनि अझ इम्पोर्टेन्ट उसमा युनिभर्सिटीमा, किनभने तपाईँहरूले अर्को जेनेरेसन विद्यार्थी तालिम गर्दै हुनुहुन्छ, तपाईँसँग आफैसँग क्षमता छैन भने how do train this people है। रिसर्च यिनीहरू रिसर्चमा मिहिनेतै गर्दैन कि। रिसर्च भनेको ट्रिकी विषय छ, धेरै धेरै ठुलो कुरा होइन। बेसिकली के भने यसको भेरिएबल के हो भने छुट्याउने, तर भेरिएबल पनि बुझ्न निमित्त है त्यसमा ठुलो यसको इकोसिस्टम बुझ्नुपर्छ कि। त्यसले गर्दाखेरि त्यही कारण अब मैले 28 दिनको स्टडी गरेर त it was science, किनभने त्यहाँको कुलोलाई, कुलोको बेसिक इस्युलाई, बेसिक गभर्नेन्स सिस्टमलाई निकालेर अनि मुलुकभरि हुने उपभोक्ता समूह ट्रान्सफर गरेँ मैले। अनि अरू उपभोक्ता समूह त फेरि यो त थालुको राज्य नेपाल है, थालुको राज्य भन्नाले थालुले गर्दाखेरि उपभोक्ता समूह आजकल आफ्नो थापी खाने भाँडो बनाएको छ। तर दुईवटा समूहले उपभोक्ता समूहकै काम गरिरहेछ। एउटा वन उपभोक्ता समूह, एउटा आमा समूह, त्यो दुइटै मैले बनाएको है, वन उपभोक्ता समूह पनि आमा समूह पनि।
त्यो दुइटैको परिकल्पनाकार तपाईँ नै हो
के भयो भने 82मा उपभोक्ता समूह कानुन पास भयो, 84मा नियमावली लागू भयो, अनि मुलुक सबै मन्त्रालयमा लागू भयो। तर त्यो बजिया वन मन्त्रालयको मान्छेले है सबै खुस्याइ खुस्या है, त्यसपछि उसले के भन्नु थाल्यो भने होइन तपाईँको विकेन्द्र ऐन त हाम्रो मन्त्रालयमा लागू हुने होइन, हाम्रो छुट्टै बनाइन्छ भन्यो है। हुनु पनि बनाइन्थ्यो र विकेन्द्रको ऐनले बनाइन खारिज गरेको छैन, लागू भएको थियो। अनि तिर्दै नतिर्ने। अनि फेरि विकास भन्ने चिज जुन छ नि सिस्टम लाग्दैन, मान्छे इन्डिभिजुअल एजेन्सी, व्यक्तिको प्रबलता है। म सिस्टमभित्र बस्दाखेरि मलाई विकास मनपर्ने, म राजाको दाहिने हात है, मलाई कसैले चलाउन नसक्ने है। म जतिको सोख गरेको त सिभिल सर्भेन्टै छैन वास्तवमा।
है? त्यस्तो सोख
अनि डोनरहरू ट्राईमा मसँग यो दुईवटा डोनर निकालिदिएँ मैले। यो चाहिँ श्रीलङ्कन डोनर थियो है, अफिसियल फटा एक नम्बरको एसियन डेभलपमेन्टको एडभाइजर, त्यसलाई मुलुकबाट निकालिदिएँ। मैले निकालेको भने थाहा पाइसकेपछि अरू डोनरहरू यो साह्रै खराब मान्छे चाहिँ खत्तम छ यो भनेर नि मैले जे पनि तुरन्तै गर्थेँ मान्छे के। त्यसले गर्दाखेरि चाहिँ नि अनि त्यो मैले भनेको कुरा चाहिँ वन मन्त्रालय नटेर्ने अरू कसैलाई मतलबै छैन है। उनीहरूले आफै वनपालेको वन। अनि वनमा कस्तो भने वनपालेले जुम्लीले भन्थ्यो कि हजुर वनपाले भने कस्तो हुन्छ भने 19 6 एउटा मरे 20 हुन्छ, 19 6 एउटा मरे 20 हुन्छ।
ए त्यस्तो
अब हिसाब त मिलेन है। के भनेको भन्दाखेरि त्यो पुरै घरबाट निस्किँदाखेरि 19वटा गाई छ, एउटा जजमान मरे त्यसले पनि गाई दान दिन्छ अनि 20 हुन्छ भनेर के त्यो। त्यस पछाडि 19 छ एउटा मरे 20 हुन्छ भनेर है। अनि उसले भनेको के भने त्यो वनपाले घरबाट निस्किँदाखेरि कसैले रुख काटेकै होस् भनेर नि प्रार्थना गरेर हिँड्छ, किनभने उसमा गएर चाहिँ खानु पनि खानु पायो, पैसा पनि लिनु पायो, जे पनि गर्नु पायो है। त्यही कारण वन पाल्यो भनेको वन बिगार्ने मान्छे के त्यहाँ। अब उसले घुस सञ्चय गर्छ, रेन्जरलाई दिन्छ, रेन्जरले सञ्चय गर्छ, डिएफओलाई दिन्छ, डिएफओले सञ्चय गर्छ असिस्टेन्ट कन्जर्भेटरलाई, असिस्टेन्ट कन्जर्भेटरले कन्जर्भेटरलाई, चिफ कन्जर्भेटरलाई, चिफ कन्जर्भेटरले माथि माथि बढाउँछ है। माफिया ठ्याक्कै टेर्दै नटेर्ने है। तर लागि परेपछि मेरो अनुभव यो है, 74मा 84मा लागु भयो त्यो है, यो उपभोक्ता समूह सबैले मान्यो, वनले मानेन।
नेपाली मिति भन्ने भने 2041 सालमा।
यो एक चार बिहान कति लाग्छ है, त्यो बानी अङ्ग्रेजी त्यसैले।
हो
अनि त्यसपछि मलाई चाहिँ होइन प्यासनै थिएँ है, यो विज्ञानको लागु हुन्छ, ठिक हुन्छ, यसले ठिक गर्छ भने नि, उपभोक्ता समूहले ठिक गर्छ भने मेरो प्यासन थियो जोचोरी कुरो है। त्यसपछि अनि म उसमा म फेरि अरूसँग नमिल्ने है, त्यसले गर्दा सबैसँग झगडा सगडा हुँदाखेरि सबैले मलाई निकालेर चाहिँ नि योजना आयोगमा फालेको थियो है। योजना आयोग फर्स्ट क्लासको ठाउँ, योजना आयोग जस्तो राम्रो ठाउँ त अन्त कहीँ छैन छैन। मलाई अर्थ मन्त्रालयको फरेन डिभिजनको चिफ बनाउनलाई भरत प्रधान अर्थमन्त्री हुँदाखेरि मलाई लिएर गएको थियो है। 6 महिना अर्कै काम त्यहाँ गर्दाखेरि वाक्क लगाएर फेरि फर्केर आएको, म नलिकन फर्केर आएको। अरू योजना आयोग फर्स्ट क्लासको ठाउँ है।
काम गर्नेलाई फर्स्ट क्लास, नगर्नेलाई त जगेडा।
त्यही हो, you have to know what you are doing के। त्यहाँ त्यो अब मेरो डिभिजन अन्तर्गत 10वटा मन्त्रालय पर्थ्यो, 10वटा मन्त्रालयको पोलिसी मैले कन्ट्रोल गर्नु पाएपछि त्यो सानो रोलहरू थियो है। अनि एक दिन के भयो भने अनि मलाई त्यो चिन्ताले उनी गरिरहेको थियो है। एक दिन मेरो एउटा साथी त्यो इसिमोडको डाइरेक्टर भएपछि ग्याब्रियल क्याम्बेल भन्ने, उहिलेको मेरो रक्सी खाने साथी थियो। किनभने मैले जुन स्टडी गरेँ नि 26 सालको, त्यो उसले अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर कोलम्बिया युनिभर्सिटी लिएर गयो। र कोलम्बिया युनिभर्सिटी उसले के भन्यो भने तिमीहरूले नेपालीमा पनि हेप्छौ, नेपालीमा पनि यस्तो किताब निस्किन्छ भनेर के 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 गरेर पिएचडी गर्नलाई त दुईवटा फरेन ल्याङ्ग्वेज सिक्नुपर्छ। त्यसमा उसले यो त नेपाली आउने उसलाई नेपाली पास गरेर ल्यायो मेरो किताबको भरमा। त्यसले गर्दाखेरि मसँग असाध्यै अनुग्रही थियो है। हामी बराबर रक्सीले महाराजगञ्जतिर बस्छ, राम्रो बस्छ त्यो। अनि एक दिन उसले उसको फोन आयो, म योजना आयोगमा जाँदाखेरि, बिहारी म यहाँ उसको के स्ट्रक्चरल एडजस्टमेन्ट लोन, त्यति बेला स्ट्रक्चरल एडजस्टमेन्ट लोनको टिम आएछ है, त्यो टिमको मेम्बर छु। अनि त्यो टिमको सबै मेम्बरलाई तिम्रो कुरा के सुनाउन मन लागेको छ मलाई, लिएर आउँ भन्यो के, ल्याऊ भोलि भोलि बिहान ल्याऊ भनेर भोलि गएर चाहिँ 8-10 जना मान्छे बथान आइपुग्यो, सबै ठुलो पुरै टिम आइपुग्यो। अनि उनीहरूसँग कुरा गर्दा गर्दा आधा घन्टा 45 मिनट कुरा गरेपछि मेरो ऱ्यापोर्ट राम्रोसँग भइसकेको भएपछि बिस्तारै मैले वनको कुरा निकालेँ है। वनको कुरा लिएर वनमा हाम्रो सक्सेसफुल एक्सपिरियन्स यो है, भइरहेको अवस्था यो नै कन्टिन्यू भयो भने नेपाल भन्ने मुलुक नै रहँदैन है। त्यसमा अमेरिकाले भन्थ्यो कि मेरो चिना साथी अमेरिकाले, Bihari if you come back to Nepal 20 years from now there may not be a country called Nepal on this planet भन्थ्यो। त्यस्तो सबै पहाडमा नाङ्गै पहाड भएको थियो। अनि पानी पर्दाखेरि सबै डेलुज बगेर गएर अनि इन्डिया बे अफ बङ्गालमा टापु निस्किरहेको थियो। अनि त्यो टापु कसको भन्नेमा बङ्गलादेश र इन्डिया झगडा गर्न थालिसकेको थियो है, नेपालको उसबाट माटो गएर है, त्यस्तो अवस्था भएको थियो
वन उपभोक्ता समूह बन्नुभन्दा अगाडि
भन्नु अगाडि है। अनि त्यसपछि उनीहरूले के भने मैले सबै कुरा बताएर कानुनमा यस्तो व्यवस्था छ, वन मन्त्रालयले मानेको छैन है। अनि उसले के भने if I were you I will use user management of forest as one of the conditionalities for this loan भनेर चाहिँ उसले त्यही नै गर्यो। त्यो अनि अर्थमन्त्री त भरतबहादुर प्रधान उसले कुरा बुझेको यसो चिज। अनि अर्थ मन्त्रालयमा त्यो कन्डिसन राखेर पठाएपछि अर्थ मन्त्रालयले वन मन्त्रालय न्याकेपछि बल्ल 2000 उसो के यो 44 साल चैत मसान्तको गजेटमा यो निकाल्यो है।
मान्यो 41 साल
त्यो भन्दाखेरि हाम्रो उसमा के फेब्रुअरी 12 को कतिमा पर्छ त्यो है, त्यस कारण त्यो निकाल्यो। त्यो 88को कुरा यो 1988 है। अनि त्यसपछि उनीहरूले नियमावली के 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 निकाल्दाखेरि 90तिर वन हस्तान्तरण हुन थाल्यो है।
समुदायलाई
91 1998 है, 91सम्ममा 400वटा वन हस्तान्तरण भएको थियो। अब वन धेरै त्यो चाहिँ हस्तान्तरण गर्ने मान्छेको क्षमता कम है, जसको पाल्पामा है सबैले मागिरहेको छ त्यहाँ। सर हामीसँग पैसा छैन, यसपालि त 5वटा हस्तान्तरण गर्नु भनेको डिमान्ड चाहिँ उनीहरूको 200वटाको है। अनि त्यहाँको त्यो डिएफओ चलाएको थियो है, त्यसले के गर्यो भने एक हप्तामा 150 डिएफओले उस ट्रान्सफर गरिदियो उसले, एउटै ऐन बनाएर एउटै कपी गरेर सबै गरेर सही गरेर। अनि भइसकेको के थियो भने जब गाउँले थाहा पाए कि चाहिँ यो नयाँ ऐनले गर्दाखेरि अब यो वन हाम्रै हातमा आउँछ है, वनपाले सनपाले भनेर थाहा भइसकेपछि उनीहरूले सरकारले दिएन भनेर चुप लाएर किन बस्ने है, उसले इन्फर्मल उपभोक्ता समूह मुलुकभरि खडा भयो।
खोसेर लिने नि अधिकार।
त्यसले गर्दा संरक्षण गरेर थाहा सुरु गर्यो। अनि संरक्षणको उदाहरण दिनु तपाईँले भयो, फुयाल भन्ने गाउँ छ नि, गाउँ उसमा गोर्खामा, एक मेरो कन्सल्टेन्सियल फुयाल पुगेको थिएँ, 12 जति बजेको थियो है, खाना खाना बजेको थियौँ। एउटा मान्छे, एउटा केटो 20-22 वर्षको, एउटा लामो लौरो लिएर मोटो लिएर मसँग ट्याक्क बस्न आयो के, कहाँबाट आउनुभयो भने म वन घुमाएर आएको भने के रहेछ उनीहरू भने 30 घर जम्मा, 30 घरमा यी पालैसँग चाहिँ भने 6देखि बिहान 12, 12देखि बेलुकी 6सम्म त्यो लौरो लिएर वन घुम्नु पर्ने, कसैले वन अतिक्रमण गरिरहेको छ कि भनेर वन संरक्षण त्यहाँबाट सुरु भएको। त्यहाँ मुलुकभरि त्यसरी सुरु भएपछि त्यो वन त अब वनको जरासरा सबै भएपछि त तपाईँ 2-4 वर्ष हुर्किहाल्यो। अहिले नेपालको वन one of the best in the world है। अनि हामी जेसुकै यहाँ नेपालले हेला गरे तापनि दुईवटा कुरा आएपछि संसारभरिको मान्छे नेपालले सलाम गर्छ। त्यो के भने वन उपभोक्ता समूह, एउटा आमा समूह। स्वास्थ्य मन्त्रालयमा म जाँदाखेरि त्यो यो चाहिँ नि म अध्यक्ष सचिव भएर गएको थिएँ प्राइमेरी हेल्थ केयरको इन्चार्जमा है। त्यति बेला health indicator infant mortality rate छ नि, infant mortality rate 111 per thousand live birth है, प्रत्येक 100 बच्चामा 11 बच्चा मर्ने है त्यस्तो। अनि म्याटर्नल मोर्टालिटी पनि 675 कति थियो, one of the highest in the world. हाम्रो हेल्थ रेकर्ड त one of the lowest in the world है। त्यहाँ आमा समूह बनाएपछि
त्यो चाहिँ कहाँबाट सोच आयो आमा समूह बनाउने चाहिँ?
मेरो होइन आमा क्लबको के के भन्ने स्वास्थ्य मन्त्रालय छँदै थियो है। अनि त्यही टेक्यो भने लेजिटिमेट हुन्छ भनेर मैले नयाँ अन्त बनाउनु भन्दा तिनीहरूकै आमा भन्ने शब्द लियो भने तर प्रिन्सिपल चाहिँ उपभोक्ता समूहको। अनि के गरेँ भने अब उपरान्त अनि यो अब यो बेसिक प्रिन्सिपल के भने मैले यो स्वास्थ्यको सेवा एक्सेस गर्ने अधिकार गाउँले हातमा नगइकन यो सेवा पुग्दैन गाउँमा। जब गाउँलेले तानेर लैजान सक्छ नि हेल्थ वर्करलाई, तब मात्र सेवा पुग्छ यहाँ, त्यो अधिकार दिनु पऱ्यो भनेर अनि मैले देखाएको त वन उपभोक्ता समूह जस्तो है। त्यसपछि मैले त्यहाँ चाहिँ नि आमा समूह बनाउने, अनि आमा समूह मध्येको एकजना महिलालाई उनीहरूले छानेको एकजना महिलालाई महिला स्वास्थ्य सेविका, अनि महिला स्वास्थ्य सेविकालाई यो 3 मोडुलको ट्रेनिङ है, 12 दिन 12 दिन 6 दिन 6 दिन, जब 24 दिनको तालिम थियो कि तिन मोडुलको तालिम दिने त्यो अनि मुलुकभरि चल्यो त्यो कार्यक्रम है। त्यसलाई पैसा थुप्रै चाहिने,
अहिले पनि छन् नि महिला स्वास्थ्य स्वयंसेविका 55,000 भन्दा बढी छन् देशभरि।
52,000 है, 52,000 चाहन्छ अहिले है। अनि अब पहिले 36,000 प्लान गरेर हामीले एउटा 4,000 गाउँ पञ्चायत, एउटा वडामा एउटा आमा समूह बनाएर 4 9 चौको 36,000 प्लान गरेर अब 36,000 स्वयंसेविका भनेको त सबै अनपढ, त्यसलाई मेटेरियल बनाउँदाखेरि त लेखेर त काम लाग्दैन, सबै पिक्टोरियल है, सबै पिक्टोरियल मेटेरियल।
चित्र बनाउनु पर्यो।
अनि मसँग गाउँ हाम्रै मन्त्रालयमा भएको एक्सपर्टहरूलाई लगाएर चाहिँ त्यो मेटेरियल बनाएर सबै बनायो। अनि त्यो छाप्ने बेलामा हाम्रो एक्सपर्टहरूले के गर्यो भने पिक्टोरियल पनि बनायो, रिटन पनि बनायो है। अनि विदेशीहरूले मैले 4-5 पेजको एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाएर अनि अब पैसा अठमा माग्यो भने दिँदिनँ है, म हजारमा भए मान्छे है, त्यस कारण भएकैबाट गर्नु पऱ्यो भने म डोनरहरूलाई तर्साउन सक्ने है, त्यसै कारण चाहिँ नि यो डोनरबाट उठाउँछु भनेर चाहिँ नि अनि मन्त्रालयमा को को छ डोनर भनेर हिसाब गरेको 8वटा रहेछ कि, सबैलाई बोला भनेर चाहिँ है। सबै बोलाएर 4 पेजको एउटा कन्सेप्ट फ्रेममा बनाएर कन्सेप्ट, अनि 11 बजे टाइप गर्न दिएँ म। त्यसपछि मिटिङमा गएँ है, 2 बजे बोलाइरहेको थिएँ म, हठात के 2 बजे बोलाइरहेको थिएँ।
मुटु टिकै गर्ने, छिटो सकुने काम
छिटो गर्ने, छिटो सब छिटो, जे पनि छिटो हुनुपर्छ है। मलाई रिजल्ट हेर्नुपर्ने, रिजल्ट के, अनि रिजल्ट राम्रो आएपछि आनन्द आउँछ मलाई है, अनि केही चाहिँदैन मलाई अरू थोक है। अनि त्यसपछि डोनरहरू चाहिँ नि 2 बजेतिर आए है। त्यसपछि मैले चाहिँ नि त्यो सर्कुलेट गरेर सबैलाई पढेँ अगाडि है। पढिसकेपछि अब उपरान्त प्राइमेरी हेल्थको यसरी हुन्छ, if you have no complain I want all of you help us भनेर त्यो हेल्प गराउँदाखेरि त्यो अलिक ठुलो डोनर युएसएडको जिम्मामा त्यो किताब छाप्ने पऱ्यो। अनि किताब छाप्ने अनि सबै, अनि किताब छाप्ने जिम्मा युएसएडको ट्रेनिङ गर्ने, फेरि ट्रेनिङ थोप्रो पैसा चाहिने, त्यो ट्रेनिङ गर्ने युएनएफपिएको है, तिनी दुवैले खुट्टा तानिरहेको है, त्यो ढिलढाल गरिरहेको। अनि एक दिन के बोलाउँदाखेरि युएसएडले के भन्यो, Bihari, there are two kinds of manual here, literate and illiterate manual. We don't want to fund the publication of literate manual. If you publish literate manual, then the trainers will be using literate manual, the trainers will be using illiterate manual. There will be no communication between them. The trainers too must be using illiterate manual. And he made a point, है, मलाई चित्त बुझेको पोइन्ट। तर the point is that म पछिको कर्मचारी आउने मान्छे हिँड्दा तलका जुन मान्छे दुईवटा बनायो नि, मिस्टेक गरे पनि उसले मिस्टेक गर्यो, he has to learn है। त्यस कारण चाहिँ मैले त्यो आउटराइट चाहिँ नि ठिक भन्यो तिमीले, यिनीहरू खराब भनेर भनेन कि मैले, Okay okay I take in to consideration भनेर। अनि ऊ गइसकेपछि मेरो स्टाफले बोलाएँ, अनि कुराकानी गर्नु दुइटा बनाइसक्यो भन्दाखेरि के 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 भनेर चाहिँ नि दुइटै चाहिने कुरा गर्यो। कुरा गर्दाखेरि एक दिन बितेको मेरो है, भोलिपल्ट बिहान अफिस जाँदाखेरि म रिसाएर पुगेँ भने रिस त्यसै रिस आएको थियो मलाई, एक दिन हिजो खेर गयो भने नि है। अफिसमा पुग्न साथ मैले फोन उठाएँ, त्यो कुनै के नामको थियो त्यहाँ है, माइक के के थियो त्यहाँ युएसएडमा। अनि त्यो फोन उठाएर Mike, this is Bihari here. अनि मैले के भने, I know that one of the two position is a mistaken position, but let me tell you the prerogative of making a mistake is ours and not yours. I would like to see your money on my table before 5 o'clock today भनेर त्यसपछि फोन उठाएँ मैले, युएनएफपिएको त्यो साउथ अमेरिकन थियो है, गोन्जालेज भन्ने, Mister Gonzalez, this is Bihari here, you do you realize that यो त त्यो त इन्टरनेसनल सिभिल सर्भेन्ट, त्यो बाइलेटरल मैले त्यो गाली गरेँ भने उसलाई झन् गाली गर्न सक्छु म है।
राखिदिनु भयो।
Do you realize that you're an international civil servant and your responsibility goes much beyond occupying that comfortable chair and drawing that fat salary? What is the money for my program? I would like to see your money on my table before 5 o'clock today.
ड्याम्म
दुइटैले नाकै चाले चेक बोकेर आयो त्यही दिन ए। त्यो तरिकाले गर्दाखेरि चाहिँ सबै। अनि अब यहाँ फेरि मन्त्रीज्यू भनेको मान्छे सुशीला थापा चिन्नुहुन्छ? सुशीला थापा, सुशीला थापा नाउँ सुन्नुभएको छ है?
सुनेको छु
खत्तम त है, खत्तम यस्तो लोभी, यस्तो लोभी है। त्यसले गर्दा झगडा भयो मेरोसँग है। झगडा गरेर म राजाले म 2-2.5 वर्ष मात्रै उपसचिव भएर राजाले सहसचिव बनाएको मान्छे भयो है राजाले है। त्यो राजीनामा गरेर म उसमा पुगेको थिएँ, युनिभर्सिटी पुगेको थिएँ। युनिभर्सिटीबाट फेरि खरबहादुर सिंहले मन्त्री फर्केर फर्केर भन्यो है। अनि मैले बार्गेनिङ गरेर उसले राजाकहाँ जाहेर गरेर राजाकहाँबाट हुकुम गराएर म सहसचिव भएको मान्छे। राजाले त्यस्तो माया गर्ने मलाई है। अनि
तपाईँको कामलाई माया गरे नि तपाईँलाई हो र?
त्यही त र त्यही त मैले मेरो उसको के डेभलपमेन्टको स्किमिङ कन्सेप्चुअल फ्रेमवर्कमा दुईवटा छ, इन्डिभिजुअल एजेन्सी र सिस्टमिक एजेन्सी है। राजा विकास विकास भनेर मलाई जुन म काठमाडौँको टेङ्गल टोलको गल्लीको मान्छे है, उसलाई मलाई त्यहाँनिर यसो गरेर माथि पुऱ्याउनु पर्दैन थियो त्यहाँ, किनकि उसको इन्डिभिजुअल एजेन्सी जे नगरे तापनि महेन्द्र वीरेन्द्र राजाले विकास विकास भनेर हुनाले सब विकास त नलेज सुख भएको थिएन है। सिस्टमको एजेन्सी थिएन त्यहाँ है, इन्डिभिजुअल थियो, त्यसले गर्दा पुरा त्यहाँ माथि। त्यसले गर्दाखेरि चाहिँ नि त्यो यो उसो के भन्छ यो महिला स्वास्थ्य सेवीको केसमा आउँदाखेरि नि है, त्यही कारण त्यो तरिकाले। अनि त्यो रानीले रानी कहाँ सुशीला थापाले रानीको चाकरी गर्ने है, रानीलाई मेरो जागिर खोज्दा तयार, जागिर खोज्दा तयार है। अनि विभिन्न त्यो मसँग स्पोक्सम्यान सोध्ने कुराहरू भयो है। मैले स्पोक्सम्यानको जवाब दिएपछि के लेखेँ भने त्यो हिन्दीमा भन्छ नि, जो शीशे के घरमा रहते हैं वो दूसरे घर पत्थर नहीं फेंकते है। अब यो सुशीला थापा चाहिँ नि आफै घर घुस खाने है, घुस पनि चिन्ह नछोडिकन खानु पर्दैन, ट्रेल छोडेर खाने क्या त्यो।
प्रमाण नै छोड्ने।
अनि मैले दुईवटा फेला पारेँ कि मलाई थाहा थियो है, मलाई त्यो स्पष्ट आएपछि अब त्यसलाई फेला पार्छु भनेर। ऊ जेनेभामा म दुईचोटि गएको है, 88 र 89मा अल्टरनेट लिडरमा, वर्ल्ड हेल्थ एसेम्ब्लीको अल्टरनेट लिडर। अब उसँग नेपाली पनि मुस्किलले बोल्ने मान्छे, अङ्ग्रेजी छैन है। 4 दिन बसेर दिन अब 10 दिनसम्म अङ्ग्रेजी कसरी बोल्ने थियो, कसरी सुन्ने, पागल हुन्छ त्यो है। उसले चलाक छ आइमा है। त्यसले गर्दा 4 दिन बसेर बेलायत जाने कार्यक्रम बनायो। बेलायत जाने कार्यक्रम बनाउँदाखेरि उसले के गर्यो भने युनिसेफसँग अब सरकारी पैसा ल्याएछ है, 10 दिनको भत्ता खाएछ उसले, त्यहाँ बस्ने 10 दिनको लिडरसिप भत्ता खाएछ है। तर 4 दिन बसेर चाहिँ नि बेलायतमा युनिसेफलाई भनेर त्यहाँ उनीहरूको क्यान्सर प्रोग्राम हेर्नु जानु भनेर युनिसेफले मन्त्रीले भनेपछि गरिदिइहाल्यो, टिकट सिकट सबै दियो, भत्ता सत्ता दियो है। अनि त्यहाँ हलेर त 10 दिन कार्यक्रम सकिएपछि हामी फर्क्यौँ है। अब मन्त्री फर्किएपछि अनि 4-5 दिनपछि मन्त्री फर्क्यो, एयरपोर्टमा लिन जानु पऱ्यो। लिन जाँदाखेरि भिआइपी रुममा बसिरहेको थिएँ। त्यहाँ चाहिँ नि ब्रिटिस एम्बेसीको फर्स्ट सेक्रेटरी ऊ के लिन्डन के के भन्ने है, त्यो पनि माइक हिल्टन है, माइक हिल्टन त्यो टुचुक्क त्यहाँ छेउमा बसिरहेको थियो। ए Mike, what brings you here भने कि मैले चिनाएँ मैले उसलाई है, your minister went to England at our cost भनेको।
न
उसले दुईतिरबाट पैसा खाएर रहेछ, युनिसेफबाट पनि
ए युनिसेफबाट पनि ब्रिटिस एम्बेसीबाट पनि।
ब्रिटिस एम्बेसीबाट पनि है। अनि मलाई त्यो याद आयो, अब यो आइमाले दण्डको दिन यही हो भनेर चाहिँ मैले सबभन्दा पहिले युनिसेफको चिफलाई बोलाएँ, हाम फालेर आइपुग्यो है, ओ
तपाईँसँग त तर्सिन्थ्यो नि, उहाँ श्रीलङ्काकोलाई फिर्ता पठाइदिए होइन त?
हाम फालेर आइपुग्यो है। Remember you funded minister's trip to England for visiting this in cancer hospital भनेर। Yes, I don't have a program for her for my file, please send me one भनेर चाहिँ तुरन्त I will send immediately भनेर चाहिँ 15 मिनट आइपुग्यो है।
प्रमाण त चाहियो आफूलाई।
त्यसपछि माइकलाई फोन गरेँ, है Mike, remember I met you at the airport भनेर है। अनि I don't have a program for your this program that you sponsor for the minister, I don't have a copy the program for my file, send me one भनेपछि उसले पनि 15 मिनटमा पठाइदियो है। त्यसपछि त्यो दुइटै राखेर रानीलाई त्यो दुइटै राखेर अनि मलाई 11वटा रोस लगाएको थियो कि पहिला भएको। अनि मैले के लेखेँ भने अन्तिम वाक्यमा महारानीलाई यो मन्त्रीजीले मलाई अनावश्यक रूपले यहाँ अधिकार दुरुपयोगको दोषारोपण गर्नुभएको छ, मैले पनि सप्रमाण मन्त्रीजीले अधिकार दुरुपयोग गरेको यहाँ पेस गरेको छु। यस्तै किसिमको केस हेर्दा निमित्त नेपालको संविधानले यो चाहिँ अधिकार दुरुपयोग निवारण आयोग खडा गरेको छ, यो केस त्यहाँ पठाइ पाऊँ। म दोषी ठहरेँ, म सबै सजाय बेहोर्न तयार छु, तर मन्त्रीजी दोषी ठहर्नु भने उहाँले पनि बेहोर्नु पर्थ्यो भनेर रानी कहाँ पठाएपछि रानीको त प्रिय पात्र अनि क्लोज भयो त्यो केस, केही गर्दै गरेन है। त्यसपछि मलाई खोसेन अनि सर्भ गरिदियो है। सर्भ गरिदिएको फर्स्ट क्लासमा मलाई खानेपानीको चिफ भएँ म है। खानेपानीमा इन्जिनियरले फर्स्टमा पैसा खाने अरे है, खुस्याइ खुस्या है। अनि खानेपानीमा खानेपानी उपभोक्ता समूह बनाएको त्यहाँ मैले है, खानेपानीको उपभोक्ता समूह बनाएको त्यहाँ है, खाने अटो छ
ए त्यो पनि तपाईँकै परिकल्पना, खानेपानी उपभोक्ता समूह हो।
अटो मेरो परिकल्पना थियो। अनि अहिले अनि उसको जर्मनहरूले होइन धुलिखेलमा खानेपानी योजना बनाउनलाई खानेपानी योजना धुलिखेल टाउन है, टाउनको पैसा दिनुभएको थियो, त्यसको म्यानेजमेन्ट सिस्टम मैले बनाएको। धुलिखेल मात्रै एउटा त्यति बेला धुलिखेल मात्रै एउटा ऊ है जहाँ खानेपानी उपभोक्ता त्यहाँको उपभोक्ता समूहले खानपान चलाउँथ्यो, त्यहाँको उपभोक्ता समूहले खानपान चलाउँथ्यो, त्यही मात्रै हो त्यो है। त्यसै कारण यसले गर्दाखेरि चाहिँ यो म खानेपानी मन्त्रालय पुगेपछि त्यहाँ पनि गरेर अनि सबै यिनीहरू रिसाएर मसँग चाहिँ होइन, त्यो नाम रिसाएर मसँग है।
यो घुस पनि नखाने, काम पनि तुरुन्तै चाहिने भनेपछि त रिसाउने भइहाले।
अनि के भयो भने सुन्नुहोस् न, प्रकाश चन्द्र लोहनी मन्त्री है, त्यसपछि मैले त्यहाँ जान साथै यो साले यिनीहरूले ध्वस्त गरे। अनि मलाई रिस आयो के भने म जागिरमा बस्दाखेरि उसमा जाँचबुझ केन्द्रमा बस्दाखेरि सरकारको राजाको भ्रमण जान्थेँ, राजाको भ्रमण सवारी बस्दाखेरि बिन्ती पत्रको यसो ताँती आउँथ्यो।
अनि बिन्ती पत्र धेरै जसो बिन्ती पत्र खाने पनि पाएन, खाने पनि बनाउनु पाएन भनेर। अब भयाभरको बिन्ती पत्र आइसकेपछि टोक लाउने बाहेक अरू केही छैन है, बनाइदिनु भने हुकुम बक्सेर भएन है, आवश्यक कारवाही गर्ने भए। त्यसपछि अब त्यत्रो मेहनत राजा कहाँ गएपछि राजाले त कसरी नदेखाला भनेर दिनौँ कति दिनको यात्रा गरेर पुगेको मान्छेहरू निराश भएर फर्केको मैले देखाएको छु। म गाउँलेसँग भिजेको मान्छे, मलाई त्यसै त्यसै रिस चढ्ने। यो इन्जिनियर सालेहरूले चाहिँ नि त्यो यो चाहिँ नि कमसल काम गरेर घुस खाएर चाहिँ नि एकचोटि मैले सुन्नुहोस् न है, मैले के गरेँ भने अति सचिव भएपछि यो पाइप किन्ने सबै पहिले केन्द्रमा पाइप किनेर जिल्ला जिल्ला पठाउँथ्यो होइन, जिल्ला जिल्लाले पाइप किन्ने भनेर चाहिँ अधिकार सबै जिल्ला जिल्ला दिएँ है, जिल्ला जिल्ला दिएँ। तर यहाँको महानिर्देशकले के गर्छ भने डन्डेलधुरामा फोन गर्यो है, तिमी कहाँ फलान फलान कम्पनीको टेन्डर परेको छ, फलानलाई दिनु है भनिदियो है, त्योसँग पैसा खायो यहाँ है। अनि त्यसपछि त्यहाँमध्ये एकजना डेपुटी डाइरेक्टर थियो क्या, नेवार है, शाक्य, अलि मसँग मिल्ने, अनि पार्टीमा रक्सी खाँदाखेरि भन्नुहोस् न भन्नुहोस् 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 भनेर है, घुस कसरी खाइन्छ भनेर नि उसले भनेको त्यो पाइप खरिद गर्दाखेरि त्यहाँ सबभन्दा पहिले 10% काट्छ अरे, 10%मा 3% रिजनल डाइरेक्टर गरेर उठाएर ल्याउँछ, अनि यहाँ काठमाडौँका हाकिमहरूलाई खाममा राखेर वितरण गर्छ है। अनि 7%मा चाहिँ नि 3% अनि उसले त्यो इन्जिनियर ओभरसियर है गर्दै, त्यसपछि अनि गर्दा हिसाब मिलाउँदाखेरि 0.7% ऊ महालेखाले महालेखा गर्न आउँदाखेरि उसलाई दिएपछि उसले विरुद्ध निकाल्दैन है, ठ्याक्कै 10%मा यो भ्रष्टाचार सबै उ गरेर है, त्यस्तो तरिकाले घुस खान्छ त्यहाँ।
त्यो संस्थागत
अनि मलाई त्यो घुस खाँदा चाहिँ मलाई देखेको रिस चढ्यो मलाई है। त्यसपछि सन्तबहादुर राई सचिव त्यहाँ मिटिङ हुँदाखेरि म हपार्थेँ तिनीहरूलाई, अब महानिर्देशक प्रथम श्रेणी, म पनि प्रथम श्रेणी, खालि अर्डर र प्रेसिडेन्ट छ, अधिकसम्म माथि मात्रै हो है, मैले हेप्नु हुने मान्छे होइन। तर मलाई त्यो घृणा भएपछि चाहिँ होइन, अनि झगडा हुन्थ्यो त्यहाँ है। उसले के भन्न ठान्थ्यो भने यो मान्छे चाहिँ होइन घुस खान नभएर रिसाएको हामीसँग भने नि। अनि त्यहाँ इन्जिनियरहरूमा एउटा बनारस हिन्दू युनिभर्सिटीबाट ऊ गोल्ड मेडल पाएको इन्जिनियर थियो कि, अनि ऊ भुटानमा युनिसेफले मलाई भुटानमा एउटा कन्सल्ट्यान्ट चाहियो लौ न भनेर उसलाई कन्सल्ट्यान्टमा पठाउनु ठिक गरेर आएको मान्छे। एक दिन बिहान म दिल्ली बजारमा डेरा घरमा बस्थेँ, अनि मैले बलतल बनाएको अहिलेको जुन घरमा बस्छ नि त्यो बालमा दिइरहेको थिएँ म है। एक दिन त्यो बिहान आइपुग्यो, के भन्न थाल्यो भने सर अब तलबले कसैले पनि खान पुग्दैन है भनेर, अनि मलाई ल्याऊ भन्ने गरेर मलाई त आँखाबाट आउँछ मलाई। जुन मान्छेले त्यस्तो माया गरेर आदर गरिरहेको मान्छे त्यसले चाहिँ होइन त्यस्तो भनेर निकालेँ मैले, तर यहाँ आएर लाग्दा कुरा लाज लाग्दैन तपाईँलाई, मलाई यसो कसरी आँट गर्नु भनेर खुटुक्क उठेर गयो। त्यो मान्छे को भन्दाखेरि एउटा अख्तियारले समातेपछि एउटाले त्यहाँ नसा काटेर आत्महत्या गर्यो नि, त्यो मान्छे हो त्यो मान्छे त्यो पैसा जो पनि अब त्यस्तो पढालेखा मान्छेहरू है, कन्सल्ट्यान्ट बन्नु त्यो घुसै खानुपर्ने है, के गर्ने हो भने त्यो पैसा है।
गोल्ड मेडलिस्ट।
मैले आजकल मेरो जहाँ बस्छ नि म त्यो रोपनीको 20,000 किनेको जग्गा एक आनाको 1200 रुपियाँ पऱ्यो मेरो है, अहिले 1 करोड जान्छ एक आनाको। अब मलाई के गर्नु के गर्नु भइरहेको छ त्यहाँ है, कसै बुढो भइसकेँ म है,
त्यही भएर त तपाईँले सोसल साइन्स बालाई 50 लाख कति सालमा दिनुभयो?
यसो 50 लाख रुपियाँ यो भयो आजभन्दा 10-12 वर्ष पहिले।
हो अनि
अब त्यो पनि पैसा के भने मेरो कन्सल्टेन्सी यस्तो चल्न थाल्यो कि सबैले खोज्दै म चाहिँ नि भेलोर भन्छ नि, भेलोर यहाँ कसैले डाक्टर ठिक नभए भेलोरमा जाने भन्छ नि, म भेलोर भएको थिएँ कि अरू कन्सल्टेन्ट हेर्दा के ठिक ए यसपालि त बिहारलाई पनि देखाउनु पर्छ भनेर नि म कहाँ आउँथ्यो।
हो चलन ए
अनि मैले जति पैसा भन्थेँ त्यही नै मेरो फिस हुन्थ्यो है। म खाना खाना मैले $300-400 दिनको खान थालेँ मैले है।
दिनको
त्यो टन्न भइदियो है। मेरो लास्ट कन्सल्टेन्ट चाहिँ मेरो फी 25 लाख लास्ट वान
25 लाख कति समयको?
83 दिनको त्यो है।
3 महिनाको 25 लाख कन्सल्टेन्सी।
त्यसै कारण त होइन है, त्यही कारण त्यस्तो के त्यो कारण मैले सबै मेरो साथीले के भने ए भाइ घुस नखाऊ भाइ, त्यहाँ सिपाजको सरकार नेपाल सरकार भनेको ठुलो कलेज हो, त्यहाँ तिमीले प्रोफेसनल रूपमा तालिम पाउँछौ। म आए पास भएको मान्छे, म डिस्टिङ्ग्विस सोसल साइन्टिस्ट भएर निस्केर मैले त्यस्तो मेरो प्राइज एउटा तपाईँलाई सुनाउँछु कि कन्सल्टेन्ट चाहिँ है, म बिहान भटोको टाइममा गर्मी भएर कर्डलेस लिएर बाटोमा बसिरहेको थिएँ, फोन बज्यो है। फोन बजेपछि चाहिँ नि अनि हेलो भनेको केयर नेपालबाट रहेछ क्या, केयर नेपालमा बराबर कन्सल्टेन्सी गर्ने सर त्यहाँ अछाममा इभ्यालुएसन भएको छ ब्रिटिस नेपाल है, त्यही कारण नेपालबाट सरलाई राख्ने कुरा भएको छ, एक महिना जतिको टाइम छ फुर्सद भयो सरले कहिले सुरु हुन्छ भनेको 10 दिन जतिमा भनेको। अनि मेरो अर्को सकिन लागेको थियो है, ठिक हुन्छ भनेर चाहिँ होइन, ठिक हुन्छ भनेर है, त्यसको अनि त्यो हुन्छ भनेपछि कन्ट्र्याक्ट ठिक गरेपछि सरलाई खबर गर्छु भन्यो है, हुन्छ भने। त्यसपछि अनि उसको त्यसको 20 मिनट जतिपछि फोन बज्यो है, के हेलो भनेको यो त विदेशी महिला, we have been looking for Mister Biharikrisna Shrestha भनेर स्पिकिङ भने मैले, oh we have been looking for you for long time, everybody recommended your name as team leader for forestry project, forest survey उसमा राप्ती जोनमा फरेस्ट्री प्रोजेक्ट तयार गर्ने टिम लिडरको रूपमा, I hope you are available. When does start भनेको अब 10 days from now भनेको। मैले उसलाई ठट्टा गरेर you are late by half an hour भनेको मैले।
किनभने अगाडि त अर्काले भनिसक्यो त।
अनि वाइ भनेको त्यसले है, यसो चाहिँ मैले एकैछिन अगाडि चाहिँ के नेपालले गरेर ए सरी भनेर फोन राखिदियो। त्यसको 20 मिनट जति त्यही एमएको फोन बज्यो। विदिन the next 20 मिनट्सले के गरेको थियो भने यो केयर नेपालको फन्डिङ कसले गरायो भनेर त्यो उसको फन्डिङ पनि डिफिटले गराएर त ब्रिटिसको डिफिटले है, ऊ डिफिटमा गएछ र डिफिटले मान्छे फोन गरेछ र केयर नेपालको इभ्यालुएसन पछि धकेलेर पहिले आफ्नो राखेर दुइटै कन्सल्टेन्सी गरेँ मैले।
बाफ्रे, एकैपटक दुइटै थियो।
त्यो इन्डिस्पेन्सेबल मै नभएन भने त्यही कारण this is how you can train yourself क्या।
केयर नेपालमा पनि तपाईँ नै चाहियो, डिफिल्डमा पनि तपाईँ
यो म ब्युरोक्रेसी नभइरहेको भए कुनै व्यापार स्यापार गरेर व्यापारीको कम्पनीमा काम गरेर भए कहिले भन्थ्यो। म जागिरमै बसेको हुनाले I get to meet जस्तो कि एउटा उदाहरण दिउँ न, मलाई अब सरसही भइसकेपछि मलाई के दिएको भने स्टेट डिपार्टमेन्टले निम्तो आएको छ अरे अमेरिका घुम्ने। अमेरिका घुम्ने सिलसिलामा चाहिँ नि मेरो मिटिङ कहाँ राखिदियो भन्दाखेरि हार्वर्डमा मोन्टगोमरी भन्ने प्रोफेसर कहाँ है। अनि म्यासाचुसेट्समा पुगेर चाहिँ हार्वर्डमा त्यस कारण उसको कहाँ पुगेँ हार्वर्ड उसको कोठामा है, 2-3 बजे कति टाइम थियो। अनि त्यहाँ अर्को मान्छे उभिरहेको थियो मेरो रिसिभरलाई है। त्यसपछि मेरो हात मिलाएर your king was my student भने जित्ने राजा गुरु रहेछ त्यो है। मैले ठट्टै ठट्टामा अनि I happen to is humble subject भनेर नि है, लेडी हाँसेर भित्र पस्यौँ। अनि 1-1.5 घन्टा हाम्रो फर्स्ट क्लाससँग कुरा भयो कि। अनि हामी कुरा गर्दा गर्दै मिस्टर मोन्टगोमरी मिस्टर श्रेष्ठ होइन, बिहारी र जर्ज है, जर्ज बिहारी त्यहाँ।
है, त्यति आत्मीयता भयो
त्यसपछि अनि उसले हिँड्ने बेला Bihari I want you to read a book is available downstairs the functions of executive भनेर उसले रेकमेन्ड गरेर तल किताब बुक स्टोरमा गएर किताबले त्यस्तो किसिमको के अब त्यस्तो किसिमको मान्छे भेट्ने, त्यस्तो किताब पढ्ने तपाईँ कुन चाहिँ युनिभर्सिटी दिन्छ तपाईँलाई? त्यो त जागिरमै भएको हुनाले जागिरमा यति रिसोर्सेस छ, you become outstanding consultant.
हो नि।
जागिरमा राम्रोसँग आएर म अब मेरो जागिर फसेको पनि कसले बताइदियो भने म 1989मा दोस्रोचोटि जेनेभामा अल्टरनेट लिएर गएको। अनि शीला थापा त हिँडिहालेँ है, हिँडिहालेँ। त्यसपछि म लिडर है। अनि त्यसपछि अनि त्यहाँ यसो एजेन्डा हेरेको, पोहोर साल पनि आएको, यो साल पनि आएछ, प्यालेस्टाइनले इजरायलको विरुद्ध नाकाबन्दी लगायो भनेर, अनि वुमेन र health of women and children खराब भयो भनेर त्यो नाकाबन्दीको लेखेर। अनि मैले छेउको मान्छेलाई सोधेँ कि अरू मुलुकको मान्छेलाई, ए पोहोर साल पनि आएको थियो, यसपालि पनि छ, के आयो भनेर। कहाँ तिमीले भर्खर आउनु थालेको, हामी 8-10 वर्ष आएको, सालसालै आउँछ, सालसालै पास हुन्छ यो भनेर कि त्यो मेरो यसो लगाएर इन्डियाले दुःख दिइरहेछ है। अब मलाई परराष्ट्र मन्त्रालयले इन्डियाको विरुद्ध गर भनेर चाहिँ मसँग म्यान्डेट थिएन है, तर म्यान्डेट नभए तापनि मलाई खोपे खप्केसम्म जागिरी त जान्न मेरो भने नि, जागिर जाला भने राखेँ टाइममा है। मेरो पालो लोजा भनेर जाने लास्ट प्लेनरीमा है, होटलमा बसेर एक दिन अगाडि भाषण लेखाएँ एउटा पल बिहान। अनि 10 दिनको प्लेनरी, 10 दिनको उस वर्ल्ड हेल्थ एसेम्ब्लीमा दुईवटा मात्रै प्लेनरी, फर्स्ट र लास्ट है। बिचमा चाहिँ कमिटी 1 र कमिटी बी भनेर, अनि कन्ट्रीको आधारमा होइन कि प्रोफेसनल आधारमा व्यापक छलफल हुन्छ। अनि थुप्रो रेजोल्युसन हुन्छ पास भएको है, अनि प्लेनरीले पास गर्नु पऱ्यो। त्यो कारण अब थुप्रो सयौँ भएको ठाउँमा चाहिँ नि अब रेजोल्युसन 1 रेजोल्युसन 2 भन्दाखेरि धेरै समय लाग्ने भयो। अनि सिस्टम के भने resolution 1 to 5 any comment भनेपछि सबैले पास भएको हुनाले कोही बोल्दैन, it is so decided ढ्याममा ठोक्छ। यो प्यालेस्टाइनको रेजोल्युसन 13 नम्बरमा है, अनि 11 to 15 भन्दाखेरि मैले है, अनि मलाई फ्लोर दियो Chinese chairman, distinguished delegate from Nepal has the floor भनेर। अनि मैले के भने, Mister President, in the opinion of my delegation resolution number 13 doesn't go far enough.
I would like to make a statement to that effect भनेर मैले भाषण पढ्दाले है। भाषण के लेखेँ मैले भने हामी कहाँ health of women and children खत्तम भएको हुनाले अनि महाराज धीराजको नेतृत्वमा हामीले चाहिँ आधारभूत आवश्यकता कार्यक्रम सञ्चालन गरेर डब्लुएचओको सबै लक्ष्य त्यसैमा राखेर रात दिन दुगुना रात चौगुना हामीले काम गरेको बेलामा अनि थर्ड प्याराग्राफमा गएर but Mister President, our neighbour to the south clamp an embargo against us with the following consequences. There is no petrol in the country, there is no medicine in the country, we cannot send our health worker to the यो सब पाँच सातवटा कारण दिएर चाहिँ the health of women and children in Nepal is in total jeopardy. Therefore, Mr. President, my delicate request that the resolution be amended in the following manner भनेर त्यो प्यालेस्टाइनले जे लेखाएको छ नि त्यो सबै त्यो शब्द राखेर इन्क्लुडिङ ल्यान्डलक कन्ट्रिज भनेर राखेँ। अनि इन्डिया डन्ठडा, अनि इन्डियाको रो चाहिँ मैले देख्ने दुई तिन रो अगाडि है, उनीहरूको ठुलो डेलिगेसन थियो, उनीहरूको आपसमा कुरा भएर देखाएको थिएँ मैले बोलुन्जेल।
खासखुस गरे नि,
त्यसपछि मैले बोल्न सिक्दा साथ त्यहाँको औजा भनेर फोटो लियो। अनि मैले भाषण लेख्दाखेरि इन्डिया चुप लाएर त बस्दैन है, इन्डियाले के भन्न सक्छ त, अब त्यो त एक्सटेम्पोर बोल्नुपर्छ है, के भन्न सकिन्छ भन्दाखेरि यो विचार गर्दाखेरि राम्रो भए नराम्रो भन्न सक्दैन है भनेपछि म यो भन्छु भनेर मनमा राखेर अनि औजाले बोल्दाखेरि ठ्याक्क मैले मनमा राखेर नेपाल भनेको हाम्रो नजिकको छिमेकी, हाम्रो सांस्कृतिक ऐतिहासिक यसो यसो सम्बन्ध भएको मुलुक है। अनि उसले के भन्नु भने अन्तर्राष्ट्रिय कानुन अनुसार एउटा मात्रै नाका खुल्ला राखेर पुग्नेमा हामीले दुईवटा नाका खुल्ला राखेका छौँ र ओजिएल सिस्टमहरू के हो भने पेट्रोल मेडिसिन सबै इन्डियामा पाइन्छ, नेपालले त्यस्तो दुःख नपाउनु पर्ने हो भनेर नि उसले भन्यो। भनेपछि मैले फ्लोर लिएर
किनभने उसले यो उत्तर दिन सक्छ भनेर तयारी त गर्नुभएको थियो।
अगाडि ठुलो 176 मुलुकको मिटिङ हो, यो इन्द्रचोकभन्दा ठुलो हो उसमा हलमा पहिला। अनि
WHO को मिटिङ
त्यसपछि मैले के भने I am deeply grateful to my distinguished colleague from India for having expressed such a kind sentiment in favor of my country. But Mr. President, the ground reality at the moment is completely different from what my friend from India tried to depict. Since he did not object to my proposal for amendment, my delegation insists that the proposal be amended, the resolution be amended, adopted as amended. भनेपछि उसले फेरि फ्लोर लिएर अनि के भने त्यो भए हामी यो शब्द थपेको हेर्न जानुपर्छ, एकर्डिङ टु इन्टरनेसनल ल भनेर थप्यो उसले। मैले फेरि फ्लोर लिएर my delegation absolute no objection to the addition of the road भनेर चाहिँ चेयरम्यानले it is so deserve ढ्याममा टोक्यो। पाँच भयो इन्डियाको विरोधमा।
इन्डियाको विरुद्धमा पास भयो।
त्यही। अनि त्यसपछि त्यहाँ इन्डियाको डिप्लोमेट आएर मेरो डेलिगेसनको एउटा मेम्बरको छेउमा बसेर गफ गरिरहेको थियो। त्यसपछि के भनेको छ भने उसले वार्निङ दिएर गएको, नेपालसँग त्यसै त सम्बन्ध खराब, इन्टरनेसनल फोरममा यसरी हाम्रो बेइज्जत गर्छौ भने it's going to get worse, त्योभन्दा वर्स खान सक्दैन है, दुःख दिइदिएछ है। ठिकै भएपछि कमसेकम त्यति त पोलियो छ तिनीहरूलाई भनेर दङ्ग परेँ म है। जे जहाँ हिर्काउँछ भने अब मैले हिर्काउन पाएँ, दङ्ग परेँ म है।
परराष्ट्र मन्त्रालयले गर्नुपर्ने कुरा तपाईँ स्वास्थ्य मन्त्रालयबाट भए पनि गरिदिनु भयो
अनि त्यसपछि काठमाडौँ आएपछि चाहिँ नि त्यो खासै त्यसको प्रभाव परेन है। अनि त्यो स्वाट एमएलए चाहिँ नि सुशीला थापाले उसैले गरेर गरेर वक्तव्य निकाल्यो एउटा यो है, त्यसको खास प्रभाव परेन।
स्वामित्व लिन।
अनि मनिष मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो है, यो भएको थियो भनेर ब्रिफ गरिदिएँ मैले। त्यसपछि जब गिरिजा प्रधानमन्त्री हुनुभयो नि, त्यसपछि इन्डियाको इन्फेल खोसेको मलाई।
ए
त्यो खोसेपछि म यति प्रिपेयर भइसकेको थिएँ कि है, त्यो ठिक टाइममा खोजिदियो मलाई है।
अब मलाई जुनसुकै बेला खोज्न सक्छ भनेर
ठिक खोज्यो, त्यो सचिव पनि ठुलै पद हो है, सचिव पनि सचिव भइसकेपछि कन्सल्टेन्सी गर्न गाह्रो हुन्छ है। त्यो कहाँ पठाएर त्यहाँ घुम्ने गाउँ, म गाउँ घुम्न लाग्यो, मलाई मनपर्ने मान्छे है। यो त्यति बेला 75 जिल्ला थियो नि, 71 जिल्ला घुमाएको छु म।
है,
71 जिल्लामा मोर देन 50% on foot किनेको।
हिँडेर। निजामती सेवाको विषयमा यस्तो आकर्षणको यहाँले कुरा गर्नुभयो नि, निजामती सेवा भनेको सरकारी सेवा भनेको चाहिँ विश्वविद्यालय नै हो होइन सिक्नलाई?
निजामरे हाम्रो निजामती सेवा है, अरू पनि त्यसै होला है। म बनेकै निजामती सेवाबाट, नेपालमा निजामती सेवा नभएर म यसो मान्छे बन्ने थिएन। म I owe every bit of myself to निजामती सेवा, फर्स्ट क्लास। तपाईँ सुन्नुहोस् न, तपाईँसँग मेरो विशेषता के भने अरूभन्दा अलिक अङ्ग्रेजी आउँथ्यो मलाई, त्यति हो है। त्यही कारण अनि पढ्नु मन पराउने म है। म कहाँ जुन ठाउँमा नयाँ, मलाई फेरि म 32 वर्षकोमा 3-4 चोटि मात्रै स्वाभाविकले सरुवा भएको, अरू सबै हाकिमले निकालेको। हाकिम निकालेर कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ है। नयाँ ठाउँमा दराज राख्ने ल्याएपछि एकैछिनमा त्यो दराज भरिन्छ, किनभने वार रिपोर्ट आउनु थाल्छ, यो मान्छेले पढ्छ भनेर सबै डोनले रिपोर्ट दिन आउँछ है। यो त्यो उसमा एयरपोर्टमा पाइला हाले जति कन्सल्टेन्ट छ नि मलाई नभेटिकन जान्थेन है त्यस्तो है। अनि डोनरहरू मसँग तर्सिन्थ्यो पनि, मलाई मान्थ्यो भने कि उदाहरणको दिउँ एउटा वर्ल्ड ब्याङ्कको मान्छेलाई, वर्ल्ड ब्याङ्कसँग मेरो साथी रिस के, वर्ल्ड ब्याङ्क के भन्छ वर्ल्ड ब्याङ्कको वर्ल्ड इम्परर है। नेपाल जस्तो टाइनी सानो मुलुक त हामीले जे पनि त्यही पो गर्नुपर्ने, यस्तो वायर कामले के राजेन्द्र र हामीले त त्यो फुस्ना जस्तो तान्ने के। अनि भए के थियो भने नेपालको पहिलो रुरल डेभलपमेन्ट प्रोग्राम भनेर सोल्टी होटलको 144 नम्बर कोठामा बसेर उनीहरूले ड्राफ्ट गर्यो है। अनि त्यो ड्राफ्ट दिएपछि हाम्रो प्लानिङ कमिसनले बडा लोयल भएर चाहिँ होइन प्लानिङ कमिसनको कभरमा निकाल्यो। Every word was written by World Bank, planning कमिसनले आफ्नो वर्ड निकाल्यो है, केही कम्पेयर छैन। त्यही बेलामा म जाँचबुझ केन्द्रमा ग्रामीण नीति बनाउँदै थिएँ है। अनि त्यसमा चाहिँ एकीकृत पञ्चायत विकासको प्रारूप भनेर त्यो निस्क्यो। त्यो निस्किँदाखेरि उसको भनेर मेरो त राजाबाट हुकुम भएको प्रोग्राम त्यसले पाउने भयो प्रोग्राम है, मसँग धुमधाम चोर रिसाउने उनीहरू है। अनि त्यसपछि के भएछ भने अनि मैले खेद्न थालेपछि एकचोटि उसको भाइस प्रेसिडेन्ट, वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट आउनुभएको छ। यहाँ वर्ल्ड ब्याङ्कको चिफ ग्रान्ट सेलर भन्ने बडा भलाद्मी मान्छे है। अनि भाइस प्रेसिडेन्ट आउने नेपालमा, अनि ऊ रुरल डेभलपमेन्ट प्रोजेक्ट हेर्न जाने है, मलाई वाच काम छैन है, उनीहरूमा जाने। अनि जाने को भन्दाखेरि मलाई मन नपर्ने मान्छेहरू गोराहरू छ नि, ती गोराहरू जाने है। त्यसपछि मलाई रिस चढेर मैले ग्रान्टलाई फोन गरेँ, ए Grant, I heard that you got your vice president here, why I'm not included, I would like to go with him भनेपछि हेलिकप्टरमा ठाउँ थिएन है। अनि ग्रान्ट स्लेटले आफूलाई ड्रप आउट गरेर उसको ठाउँ मलाई दियो। अनि म हेलिकप्टरमा बसेर नुवाकोट र रसुवा गएँ है। अनि जाने बेलामा एयरपोर्टमा छ नि, एयरपोर्टमा अनि म उनीहरू पहिले पुगिरहेको थियो, म अलि ढिलो पुगेको थिएँ है। म गाडीबाट ओर्लेपछि मेरो कन्सल्ट्यान्टले त्यो वर्ल्ड ब्याङ्कको हाकिमलाई इसारा गरेर यही हो भनेर देखाएको मैले देखाएको थिएँ कि त्यहाँ सालेहरू मैले देखाउँछु तिमीलाई भनेर है। त्यसपछि अनि उसँगै अनि त्यहाँ दुई दिन उसँग बसेर घुम्दाखेरि म त्यहाँ नभइरहेको भए डिजास्टर हुने, जे जति भए त्यो सबै ट्रान्सलेसन मैले गरेको त्यहाँ है, सबैले ट्रान्सलेसन गरेपछि अनि त्यो he was so impress के। त्यसपछि अनि उसको अनरमा सोल्टी होटलमा डिनर भयो है, डिनर गएँ। अब त्यत्रो पावरफुल मान्छे है, मेरो वरिपरि सबै मान्छे घुम्न आउँथ्यो त्यहाँ है। अनि सबै मसँग रक्सी खाएर मजा लाग्थ्यो क्या मलाई। अनि I would be one of the first ones to arrive है, one of the last ones to leave के। अनि त्यो ऊ पातलिएपछि, हुल पातलिएपछि नि अब त हिँड्नु पऱ्यो भनेर चाहिँ अनि त्यो भाइस प्रेसिडेन्ट म मेरो छेउछेउमा आएर, Bihari, I heard a lot about you, what you are doing is perfect, carry on, don't worry. त्यो वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट भनेको।
यो निजामती कर्मचारीकै विषयमा पूर्व सचिवले के लेख्नु भएको छ भने कृष्ण गेवालीजी, कृष्ण गेवाली चिन्नुहुन्छ नि, तपाईँभन्दा पछाडि सचिव कृष्ण गेवालीले ट्विटरमा लेख्नु भएको छ यक्समा, निजामती सेवा भनिने कर्मचारी तन्त्र नेपालमा मात्रै होइन संसारभरि नै अलोकप्रिय छ। यसको मुख्य कारण जनअपेक्षा अनुरूप समयोचित सेवा प्रवाह गर्न नसक्नु नै हो, तर यसको विकल्प पनि छैन। सुधारिएको र गतिशील निजामती सेवा नै यसको विकल्प हो। त्यसका निम्ति स्वास्थ्य, सहिष्णु तर आलोचनात्मक सुझाव हो चाहिने भनेर भन्नुभएको छ। कसरी सुधार्ने निजामती सेवालाई?
पहिलो त कर्मचारीको रोलै रिडिफाइन हुनु पऱ्यो कि। मैले गरेको, मैले भनौँ एउटा म गएर त्यो वन संरक्षण गर्नु गएको हो र वनको जुन संरक्षण भएको छैन आज, वन संरक्षण भएको मैले गएर गरेको त होइन नि, कर्मचारी गरेको जुन जनता जुन विकास कामकोबाट प्रभावित हुने हो तिनीहरूलाई इम्पावर गरेपछि कर्मचारी काम क्याटलिस्टको काम, आफूले सेवा दिने नै होइन। अब कुनै पनि मान्छेले बथानका मान्छेले सेवा दिन सक्छ? सक्दैन त्यहाँ है। त्यो कर्मचारीले सेवा दिने भन्नु नै वाहियात कुरा थियो। कर्मचारीलाई सङ्ख्या सानो राम्रो चुस्त बनाएर क्याटलिस्टको रूपमा युज गर्नुपर्छ। मैले आमासम्म बनाउँदाखेरि, वनसम्म बनाउँदाखेरि क्याटलिस्टको रूपमा काम गरेँ मैले। उनीहरूलाई इम्पावर भएर सेवा आफैले प्रदान गर्छ उनीहरूले। त्यो कारण त्यो उहाँले भन्नुभएको कुरा नै मैले त्यो पढाएको छु है, रिसेन्टली कहाँ पढायो मैले है। त्यो चाहिँ
यक्समै पढ्नुभयो होला।
अनि त्यहाँदेखि उहाँले मलाई कोट के, मैले एकचोटि के लेखाएको छु भने है, हाम्रो हाम्रो कर्मचारी तन्त्र नि it is one of the most efficient in the country, except that it doesn't deliver. किनभने हामीले महेन्द्र राजा वीरेन्द्र राजाको कोर्डिनेसन गर्दाखेरि कोर्डिनेसन ठुलो काम पर्दो थियो है, त्यत्रो महिनौँदेखि मिहिनेत गर्नुपर्ने, कुनै विदेश सल्लाहकार आएको थियो, कुनै विदेश पैसा आएको थियो, सबै आफैले गरेर है। त्यही कारण हाम्रो सिभिल सर्भिससँग चाहिएको बेलामा डेलिभर गर्ने क्षमता छ, तर त्यो डिमान्ड गर्ने सिस्टम नभए हुनाले it doesn't deliver most of time. जस्तो कि जुम्लामा 2% मान्छेले खानपान पाएको छ भने कुन कर्मचारीको जागिर जानिँदैन है, तर त्यो कोर्डिनेसनमा केही कुरा भएन भने खत्तम हुन्छ जागिर। त्यही कारण त्यसो भएको रिस्क भएको ठाउँमा they deliver 100%। त्यही कारण सिस्टमिक डिफिकल्टी क्या यो। त्यही कारण मुलुक संसारमा पनि त्यो होला है, तर हाम्रो सिस्टम अर्कै खालको। अनि त्यहाँ अब म त्यो पञ्चायत व्यवस्था नढलेको भए 2 वर्ष बसेको भए यो मुलुकको अनुहारै अर्को हुन्थ्यो। किनभने म त्यो एउटा ऊ छ नि यो आधारभूत आवश्यकता कार्यक्रम, आधारभूत आवश्यकता कार्यक्रम नचलेर त्यो आधारभूत आवश्यकता कार्यक्रम मेरो हो। मेरो कस्तो भने पञ्चायत व्यवस्थाको 25औँ वर्षगाँठ मनाउन लागेको थियो। म राजाको भाषण इम्पोर्टेन्ट भाषण सबै मैले लेख्ने, दरबारबाट फोन आयो है भाषण लेख्नु पऱ्यो भनेर, अनि गएर नामसाजीसँग सचिव है उहाँसँग भेटेको कुरा गरेर त्यसपछि उनीहरूले यो ड्राफ्ट तयार गरिरहेको छ है, एउटा कवि लगाएर ड्राफ्ट तयार गरेको छ। त्यसपछि अनि मैले चाहिँ नि यसो ड्राफ्ट पढेको, त्यो हुनु नै खानुको है, कहाँ नेपालको समस्या, कहाँ हिमालय पर्वतको वर्णन है, यो हुनु न खानु भनेर मैले एकचोटि पढिसकेपछि पल्टाएर यसो पल्टाएर राखेँ। अनि तेस्रो व्यक्ति पनि त्यहीँ थियो है। अनि नामसाजीलाई चाहिँ नि मैले चुप लाएर बसेको, पल्टाएर चुप लगाएपछि उसलाई निकालियो, काम लगाएर पठाइदियो। उसले दुई भनेपछि चुक्लो गरेर यो थाहा छ तपाईँले कहिले आउँदैछ यो भाषण? तपाईँले जुन व्यवस्थाको 25औँ वर्षगाँठ मनाउँदै हुनुहुन्छ त्यो व्यवस्था भनेको it has been a system of non delivery, it has delivered nothing है। खुसिया छन् पञ्चायत सबै, यो कारण चाहिँ मानिसहरू आक्रोशित छन् यो व्यवस्थासँग, त्यसको तारिफ तपाईँले त्यो गर्ने। अहिले त कस्तो भने तिनवटा कुरा समय तिनवटा ध्यान दिनुपर्ने। एउटा 25औँ वर्षगाँठ भनेको हिस्टोरिक मोमेन्ट, त्यहाँ राजाको मुलुकको नेताबाट, मुलुकको नेता भनेको राजा है, राजाकोबाट नयाँ मार्गदर्शन आउनुपर्छ है। दोस्रो कुरा के भने त्यति बेला इन्डियाको करेन्सीसँग पहिले 135 थियो, 160 भएको थियो, everything is expensive in the ऊ है। त्यो अनि थर्ड कुरो चाहिँ यो सिस्टम भनेको खराब भएको हुनाले त्यसलाई योभन्दा राम्रो हुनसक्छ भनेर आश्वासन दिनु पऱ्यो। तिनवटा प्रयोग, खोइ तिनवटा प्रयोगमा हजुर। अनि उसले नामसाजीले चाहिँ उहाँ भनेको राजा है, उहाँ नै मान्नु भएन भने ल उसो भए उहाँ मान्नु, सेक उहाँको हो, तपाईँको होइन मेरो पनि हो। म त काठमाडौँ गलीको केटो, काठमाडौँमै गई गलीमा फर्किन्छु म है, मलाई त नो समस्या है। उहाँले नै पिर्छ भने हामीलाई के को पिर्यो भनेर जम्किएपछि म हिँड्छु भनेर उठ्न लागेपछि बस्नु बस्नु भनेर त्यसपछि हामी छलफल गरेर अनि आधारभूत आवश्यकता एसियाली मापदण्ड अनुसार राख्नु चाहिँ मैले त्यो भाषण रिडाइट गरेर त्यसपछि भोलिपल्ट दिएपछि अनि उसमा सम्बोधनमा जाने मैले भनेको कुरा सबै आयो त्यहाँ है, सबै आयो। त्यो कार्यक्रम चलेको थिएन। त्यसपछि मरिच मान्छे प्रधानमन्त्री हुनुभयो। त्यो त कस्तो भने महाराज सरकारले आधारभूत आवश्यकता कार्यक्रम दिएको है, अनि पञ्चहरूले चाहिँ होइन, पञ्च भनेको कस्तो भने 140जना है ट्रेजरी बेन्च र अपोजिसन बेन्च भनेको मन्त्री भएका सबै ट्रेजरी बेन्च, बाँकी सबै अपोजिसन है। त्यही कारण उनीहरूले झार्न सके मन्त्री बन्न पाउन के भनेर सबैले केसरी गर्ने बाटो भइरहेको थियो। यो आधारभूत आवश्यकता कार्यक्रम श्री 5 महाराज सरकारबाट जनताले त्यस्तो माया गरेर बक्सेको कार्यक्रममा यो नालायक सरकारले चाहिँ नि यसो गर्नु सकेन उसो गर्नु सकेन भनेर है। अनि चर्को स्वरले कराएपछि यो अलिकति रात दरबारमा पुगेछ भने हो कि हो क्या यो म त्यो प्रधानमन्त्रीले ध्यान दिएन क्या भनेर उसलाई खोज्थ्यो भने आपत्ति बन्न पाउने है। त्यो चाहिँ मरिच मान्छेको पालो भने मरिच मान्छे त्यही हुन थाल्यो। अनि मरिच मान्छेलाई मेरो भूमिका थाहा थियो है। एक दिन म त्यस बेलासम्म सुशीला थापालाई निकालेर म उसमा पुगिसकेको थिएँ आवासमा है, आवासमा पुगिसकेको थिएँ।
सुशीला थापासँगको जुवारी चाहिँ निकै चलाएर छ।
त्यहाँ नै आवास भने अहिले जहाँ गृह मन्त्रालय छ नि मेरो अफिस त्यहाँ है। अनि मलाई फेरि सचिवको पिएले फोन गरेर तपाईँलाई प्रधानमन्त्रीले बोलाउनु भएको छ भनेर कि 4 बजीतिर कुरा हो है, हुन्छ भनेर गएँ। त्यहाँ जाँदा ठाकुरनाथ पन्त चिन्नुहुन्छ, ठाकुरनाथ पन्त र मिना आचार्य है, उनीहरू दुईजना बसिरहेको थियो। म पुगेपछि तिनजनालाई भित्र उल्यो, भित्र उलेर प्रधानमन्त्री यसरी बसिरहेको थियो, हामी यसरी बस्यौँ है, चिया ल्यायो। प्रधानमन्त्री भनेको यो आधारभूत आवश्यकता कार्यक्रमले साह्रै दुख दियो, जे गर्नुपर्ने हो तुरन्तै गर्नुहोस् है, हाम्रो म्यान्डेटै त्यही है। बल्ल मैले 6 वर्ष पहिले लेखेको चिज बल्ल मेरो हातमा आयो।
त्यहाँबाट दङ परेर उठेर गएर चाहिँ नि अनि ठाकुर नारायणको घर नजिकै त्यहाँ है, हामी सोझै त्यहाँ गएर पहिलो बैठक त्यहाँ गरिहाल्यौँ। पहिलो बैठक गरेर त्यसपछि 2 हप्ता जति छलफल गरेर हामीले नयाँ प्रपोजल बनाएर क्याबिनेट दियौँ है। अनि क्याबिनेट के थियो त्यहाँ, अनि यो कुनै मन्त्रालय योजना आयोगले गरेर हुने चिज होइन, प्रधानमन्त्रीको कार्यालयबाटै हुनुपर्ने काम हो यो वाइड स्प्रेड नीतिगत परिवर्तन हुनुपर्छ है। अनि भनेर अनि त्यो त्यहाँ कारण एउटा सेल, स्पेसल सेल राख्नुपर्छ भनेर स्पेसल सेलमा बस्ने त हामी तिनजना मात्रै एकजना है। अनि को बस्ने भन्दाखेरि दुई तिनजनाले मलाई बस्नु, मेरो आइडिया थियो है, मेरो आइडिया भए चाहिँ मेरो बस्नु म अनि त्यहाँ जानु पऱ्यो भनेर फाइल साइल बन्द गरिसकेको थिएँ मैले है। त्यही बेलामा यो फटाहाहरू चाहिँ नि है 1 लाख मान्छे त्यहाँ रत्न पार्कमा जम्मा भयो, आन्दोलन चल्यो है,
आन्दोलन गर्ने फटाइ त भन्नु भएन।
मरिच मान्छेको सरकार ढल्यो, खत्तम भयो। त्यो नढलेर 2 वर्ष बसिआयो भने नि हाम्रो त्यो कस्मिक रेन्ज छ नि, त्यहाँ 4 लाइन बस्ने तिनवटा बेला थियो, वीरेन्द्र राजा, मरिच मान्छे प्रधानमन्त्री, म उहाँको दाहिने हात। त्यो मेरो जिन्दगीमा सबभन्दा ठुलो ट्रेजेडी तपाईँले के हो सोध्नु त्यही हो।
के गर्थ्यो त्यसले? त्यो आधारभूत एसियाली मापदण्डको आधारभूत आवश्यकतामा चाहिँ के थियो त्यस्तो कार्यक्रम? के गर्थ्यो त्यसले?
आधार आश्रममा चाहिँ एसियाली मापदण्ड अनुसार है जीवन आधार सबैको खाना हाम्रो उठ्यो इन्डिकेटर थियो त्यहाँ है, न्युट्रिसन 2250 क्यालोरी हुनुपर्छ है, लुगा पार्ने स्कुल जान पाउनुपर्छ, यस्तो सबै इन्डिकेटर थियो त्यहाँ। तर मुख्य कुरा के भने त्यो राखेर मात्रै हुँदैन, आम्दानी चाहियो है। मैले प्रधानमन्त्रीलाई इम्प्रेस गरेर के भने मेरो प्रमोसन हुने बेलामा उहाँले बोलाएर चिया दिँदाखेरि मेरो प्रमोसन उसमा अतिरिक्त सचिवमा योजना आयोगमै भएको हुनुपर्छ भनेर योजना आयोगमा त्यति बेला एउटा इन्जिनियर सचिव थियो है, कुरा बुझ्दैन, अधिकार मेरो हातमा लिनु पऱ्यो भनेर यही हो मौका भनेर मैले अघि अख्तियार यो आधार राष्ट्रको भाषण दिइरहेको थिएँ उहाँलाई, त्यो सम्झाउनु पर्छ है। त्यहाँ हामीले के भने मैले के भनेको थिएँ भने सबभन्दा मुख्य कुरा भनेको जब, इन्कम एन्ड इम्प्लोइमेन्ट। हामी कहाँ इन्कम एन्ड इम्प्लोइमेन्ट भयो भने जुत्ता, झोल, कपडा जे चाहिने हो त्यो अमेरिकाले बेच्न आउँछ यहाँ, हाम्रो पर्चेसिङ क्यापासिटी छ भने। हामीलाई चाहिने भनेको इन्कम र इम्प्लोइमेन्ट। अनि इन्कम र इम्प्लोइमेन्टमा हामीले के गरिरहेको थियौँ भने अब त्यति बेला बाटो बनाउने सरकार, हाई ग्राउन्ड बनाउने सरकार, कुलो बनाउने सरकार है, ठुलो मेजर पब्लिक वर्क छ नि त्यो सबै बनाउने सरकार। अनि त्यति बेला त्यो सरकार बनाउँदाखेरि ठेकदारले दिन्थ्यो, ठेकदारले इन्डियाको कामदार ल्याउँथ्यो, सबै गर्थ्यो है। नेपाली त कहाँ जान्थ्यो भने फेरि इन्डियामा जान्थ्यो, बम्बईमा जान्थ्यो। त्यही कारण हामीले के गर्यौँ भने यो त्यति बेलासम्म एउटा इन्फर्मेसन त्यही प्रोग्रामको आधारमा एउटा इन्फर्मेसन के निस्केको थियो भने नेपालको पोभर्टी लाइन चाहिँ नि 42.55% भनेर है, नेपालको पोभर्टी 42.55% मान्छे। अनि त्यो मेथोडोलोजीलाई युज गरेर हामीले गाउँ गाउँ पञ्चायतसम्मको प्रत्येक गाउँ पञ्चायतको पोभर्टी लाइन निकाल्न सक्छौँ। अब भनौँ कि एउटा गाउँमा चाहिँ नि 36% निस्क्यो भने त्यो गाउँ पञ्चायतले के लेखेको छौँ हामीले भने मेरो स्किम अनुसारै तपाईँको गाउँ पञ्चायतमा 36% छ, त्यही कारण गाउँ पञ्चायतभरिको सभा गरेर यी सबभन्दा 36 सबभन्दा गरिब घर कुन हो त्यसको लिस्ट बनाएर सबै बसेर को गरिब भनेर त ढाकछोप गर्नु पाएन है। त्यही कारण त्यो मेथोडोलोजी मैले जुम्लामा स्टडी गरेर त्यो युज गरेर त्यो गरिसकेको थिएँ मैले है। पब्लिकले गर्दाखेरि चाहिँ त्यो मिसप्लेस हुँदैन कि त्यहाँ ठालो भएको त
हुँदैन, एउटाले अर्को गर्ने बित्तिकै अर्काले भनिहाल्छ नि, होइन भनिहाल्छ।
त्यस कारण चाहिँ होइन त्यहाँ अनि त्यो कारण त्यो त्यस्तो लिस्ट आइसकेपछि नागरिकताको प्रमाणपत्र जस्तै सबैलाई चाहिँ यो मान्छे गरिबी रेखा मुनिको मान्छे हो भन्ने प्रमाणपत्र दियो। अनि अर्को पोलिसी के भने सबै मन्त्रालयहरूको पोलिसीमा चाहिँ चेन्ज के भने कि यस्तो कार्ड बोकेर आएको मान्छे भएसम्म त्यो कार्ड नभएको मान्छे जागिर नपाउने भनेपछि त जुम्लीदेखि इलामीसम्म आफ्नै प्रोजेक्ट आउनु भयो। अनि अर्को कुरा भने जुम्लाको मान्छे काम गर्न इलाम जाने, इलामको मान्छे जुम्ला जाने, रिजनल डिस्ट्रिब्युसन प्रोजेक्ट छ नि, रिजनल डिस्ट्रिब्युसन प्रोजेक्ट सोटो हुन्थ्यो है। त्यसपछि पैसा खर्च हुन थालेपछि त प्रोजेक्ट हुन थालेपछि त्यो वर्ल्ड ब्याङ्कबाट एउटा ऋण लिएर कुनै गाह्रो हुँदैन, सदुपयोग गरिरहेपछि त जताततैबाट पैसा आउँछ है। त्यही कारण त्यो सबै म वास्तवमा अलिक घमण्ड गरेर जस्तो नहोस् यहाँलाई है, त्यो सम्पूर्ण हुँदा म नोबेल प्राइजको इन्टाइटल मान्छे हुन्थेँ म, त्यो पनि नपुगेको थिएँ म। मलाई साह्रै सबभन्दा ठुलो ट्रेजेडी मेरो त्यो त्यही कारण मलाई कर्मचारीले
बङ्गलादेशको अहिलेको प्रधानमन्त्री जस्तै युसुफ जस्तै, युसुफको पनि त त्यो साना किसान उसको कोष थियो नि।
हजुर त्यो सानो किसानले पनि त्योभन्दा पहिले सानो किसान हाम्रो हामी कहाँ गएर हेरेर गएको, त्यसले हेरेर गएर अनि त्यो माइक्रो फाइनेन्स उसले चलायो, ऊ डेडिकेट भएर चलायो, यहाँका फटाइ फटा है, त्यो केही कृषि विकास ब्याङ्क अब कस्तो भने नाम नलिकन कृषि विकास भनेर सानो किसानमा विदेशी पैसा पनि आउने, विदेश घुम्न पनि पाउने है।
ए
उसले हामी कोट बनाएर गुलाबको फुल लाग्छ नि, सानो किसान त्यहाँ फेरा जस्तो गरेर भर्छ क्या त्यहाँ, अनि सबै चाहिँ अरू पैसा खाने काममा जान्छ। हुनुपर्ने के भने कृषि विकास ब्याङ्क सबै नै साना किसानमा कन्भर्ट हुनुपर्ने। अहिले सानो किसान ब्याङ्क छ नि, सानो किसान ब्याङ्क छुट्टिएर छ। सानो किसान सहकारीहरू छ नि, one of the best in the world. अहिले त्यो उडानको त्यो यो के सिमलाको यतापट्टि चाहिँ नि के के ठाउँ भन्ने गाउँ छ क्या त्यहाँ। अनि मैले त्यो जर्मनसँग इभ्यालुएसन जाँदाखेरि त्यहाँ सबै डाटा हेरेर धमधाम प्रगति भएको है। अनि त्यहाँ मिटिङ गर्दाखेरि सबै मान्छे जम्मा भएको थियो। अनि के के कसको प्रगति भयो भन्दाखेरि त्यो एक्जिक्युटिभ कमिटीको एउटा मान्छे थियो कि मेरो अर्को कुरा के गर्नु हजुर, मेरै कुरा गर्नु न, म चाहिँ बिहान खाए के खानु बेलुका खाऊ के भने अहिले म सरकार सदस्य भएर लागेर म सम्पन्न मान्छेको मान्छे भएको छु। सबै 1100 मान्छे, 1100 मान्छे सबैको त्यो छ, कुनै पनि गरिब छैन यहाँ है। कुनै व्यक्ति धनी होला अलिक कम धनी, तर गरिबहरू कोही छ। अनि त्यहाँ ट्राइबल मान्छेहरू छ क्या त्यहाँ, झाँझर साँझर भन्ने चाहिँ उनीहरू चाहिँ फेरि उनीहरूसँग एप्रोच नै अर्को हुनुपर्ने है, उनीहरू बाहिर छ। अनि मैले भने तपाईँलाई एक थरी यता पहाडको मान्छेहरू बसेर चाहिँ मसँग यहाँ झाँझर साँझर यिनीहरूलाई चाहिँ 200 घर छ त्यहाँ, ती 200 घर त्यहाँ पर छ, तपाईँलाई लाज लाग्दैन तपाईँलाई भनेर ठट्टा गरेँ कि मैले। हजुर 3 वर्षपछि तपाईँ यहाँ आउनुहोस् है, म अहिले लेखेर दिन्छु। ती तिनीहरूलाई पनि त्यो समस्या के भने ऋण लिन निमित्त जेठा चाहिने, उनीहरूसँग जेठा छैन है, ऋण पाउन सकेको थिएन। उनीहरूले के गर्छ भने सहकारी ऊ जे जमानी बसेर उनीलाई सुपरभाइज क्रेडिट दिन थालेको थियो कि 50-50 गरेर दिन थालेको है, 50-50 जनालाई गरेर दिन थालेको, त्यो सुरु भइसकेको थियो कि। अहिले त्यहाँ हेर्नु गयो भने झाँगेर पनि तनी भेटा होला त्यहाँ, त्यस्तो किसिमको के त्यो अहिले जुन सहकारी चोरिरहेछ नि ठग फटाहरूले, त्यो सबै चाहिँ यो अरे यो उसलाई त्यो यो पोलिटिसियनहरूलाई त्यो जति गाली गर्दा पनि पुग्दैन है। मानसिकता नै खराब, मानसिकता नै खराब। अब सरकार भन्ने जुन प्रोफेसर कर्मचारीमा त्यहाँ गाली गर्छ कि म सहकारी विभागको मान्छेले सहकारी भन्ने सिद्धान्त के भने आपसमा मिलेर आपसमा ऋण दिने, त्यहाँबाट बाहिर जान्छ भने न अर्काको डिपोजिट लिनु पाउँछ न अर्काले ऋण दिनु पाउँछ है। त्यहाँ उसले ब्याङ्किङको काम दिएर चाहिँ अर्काको ऋण दिनु पाउने राखिदियो, खत्तम भयो त्यहाँ। त्यसले गर्दा बिगारेको, त्यो सबै जानाजानी गरेको त्यो।
यसो गरौँ, तपाईँसँगको एउटा बसाइले सकिँदैन, तपाईँ धेरै विषयको परिकल्पनाकार हुनुहुन्छ होइन, उपभोक्ता समूहको, वन उपभोक्ता समूह, आमा समूह, महिला स्वयंसेविकादेखि लिएर खानेपानी उपभोक्ता समूह हुँदै यो एसियाली मापदण्डको आधारभूत आवश्यकतासम्मको परिकल्पना, अरू थुप्रै काम गर्नुभएको छ। अर्को बसाइमा अरू कुनै हप्ता फेरि कुराकानी गरौँला।
हुन्छ
एउटा जुम्लाको 2026 सालमा गएको अध्ययन भ्रमणले यति धेरै कुरा सिकाएको रहेछ नि त होइन? झिल्को त त्यही हो नि होइन?
त्यो that is science के, साइन्स त्यो
जुम्लाको त्यो कुलो, त्यो कुलो त्यहाँको 600 वर्ष पुरानो कुलो कसले चलायो भन्दा उपभोक्ताले चलायो।
त्यही त।
अनि सबैमा उपभोक्तालाई प्रधान नेता भन्ने होइन त।
अनि अलिकति रमाइलो यो प्रोग्राम हेर्नु भने अलिकति रमाइलो के।
हस् हस्
त्यसपछि जब त्यहीको प्रोग्रामको उपभोक्ता समूह वनभोक्ता समूह ट्रान्सफर भयो, वनभोक्ता समूह भएपछि त्यहाँको पनि वनभोक्ता त्यही गाउँमा नै वनभोक्ता समूह बन्यो। अनि त्यहाँ त्यो गाउँभन्दा माथि एकल सल्लाहको रुख भन्ने फाँट थियो कि ठुलो सल्लाह, एउटा रुख मात्रै भयो हुनाले त्यो ठाउँको नाउँ एकल सल्लाह रुख। अनि जब वनभोक्ता समूह बन्यो, गाउँले के दिएको भने यहाँ त रुख फलाउन सकिन्छ, रुख रोप्न सकिन्छ भनेर त्यहाँ अनि त्यहाँ संरक्षण गर्न थालेपछि त्यो परिभर भएको छ रुखले एकल सल्लाहको रुखको ठाउँमा। अनि मैले आफूलाई के त्यसैको गाउँको जसरी कुलो त्यसको सिद्धान्त निकालेर प्रोसेसिङ गरेर नयाँ नीति भएर त्यहाँ पुग्यो। त्यसले वनमा चाहिँ होइन त्यही गाउँलाई है ती जसरी कुलो खन्ने मान्छेहरूले चाहिँ अहिले उनको वन फर्स्ट क्लास भएको छ। त्यो पोलिसी निकाल्यो, त्यो that science, त्यो भेरिएबल निकाल्ने है, त्यो प्रयोग गर्ने त्यो।
हस्, हामी अर्को बसाइ हामी चाँडै बस्छौँ।
Thank you very much. हस्, thank you,
हस्, यो स्फूर्ति, यो जोस, यो जाँगर, यो स्मरण शक्ति र यो सकारात्मकता, यो सबैका लागि अनुसरण योग्य छ। अर्को विषयमा हामी निजामती सेवालाई नै कसरी सुधार्ने त्यसमा केन्द्रित हौँला। समय संवादका लागि फेरि धन्यवाद यहाँलाई।
thank you.
हामीसँग हुनुहुन्थ्यो 89 वर्षीय तन्नेरी बिहारीकृष्ण श्रेष्ठ। उहाँसँग आफ्नो अनुभव अनुभूतिका अनेकौं सङ्गालो र पन्तुरो छन्। निजामती सेवामा रहँदा पनि सर्वोत्कृष्ट र त्यस पछाडि त उहाँले भनिसक्नुभयो 83 दिनको त्यति बेला जति बेला उहाँले काम छोड्नुभयो त्यो पनि 1.5-2 दशक भइसक्यो होला। कहिले अन्तिम काम कहिले गर्नुभएको?
हजुर,
अन्तिम प्रोजेक्ट कति वर्ष अगाडि गर्नुभयो?
जम्मा 32 वर्ष नोकरी गरेँ मैले है। अतिको सचिव भएको 2 वर्ष जति भयो होला म त्यो चाहिँ। अनि म 54 वर्ष छँदाखेरि जागिरबाट निकालेको मलाई।
अनि कन्सल्टेन्सी कति वर्षसम्म गर्नुभयो?
के
कन्सल्टेन्सी चाहिँ
कन्सल्टेन्सी 54 वर्ष गएपछि गएँ नन स्टप, एक दिन पनि खाली अर्को 20 वर्ष। अनि लास्ट वान सकिएको मेरो जङ्को आजभन्दा 12 वर्ष पहिले है, म 76 वर्ष छँदाखेरि कन्सल्टेन्सी गरेँ मैले।
54देखि ए, अनि त्यस पछाडि छोडिदिनु भयो।
हजुर।
भनेको आजभन्दा 13-14 वर्ष अगाडि काम गर्नुहुन्थ्यो, त्यति बेलाको उहाँको पारिश्रमिक 25 लाख रुपियाँ थियो, 3 महिनाभन्दा कम समयको। भनेपछि त्यो स्तरको र सबै डोनरले उहाँलाई खोज्ने धेरै त कुराकानीका क्रममा आयो। छिट्टै उहाँसँगका अरू श्रृङ्खलाहरू लिएर आउँछौँ, अर्को एउटाले मात्रै पुग्दैन। तपाईँहरूको आवश्यकता अनुसार के विषयमा उहाँसँग केन्द्रित भएर कुराकानी होस्, कृपया यो अन्तर्वार्ताको तल कमेन्टमा उल्लेख गर्नुभयो भने तपाईँहरूको रुचि र हाम्रो इच्छाको तारतम्यता मिल्न सक्छ। कुरा सुन्नु पाकाको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।